नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। अध्यागमन विभागका केही कर्मचारीहरूको मिलोमतोमा सेटिङका आधारमा भिजिट भिसामा नागरिकहरूलाई विदेश पठाउने र सेटिङमा केही असुली गरेको विषय बाहिरियो। दैनिक 1.5 देखि 2 करोडसम्म असुली गरेको विषय बाहिरिएसँगै अख्तियारले छापा मार्यो र अध्यागमन विभागका प्रमुखलाई पक्राउ पनि गर्यो। यो सँगै गृहमन्त्री रमेश लेखकलाई भने प्रश्न उठेको छ र उहाँको राजीनामा माग भइरहेको छ। प्रतिपक्षी दलले संसदमा अवरुद्ध गर्दै उहाँको राजीनामा माग गरिरहेको छ। अब यो छानबिन प्रक्रिया कसरी अगाडि बढ्ला? अध्यागमन विभागभित्र कहिलेदेखि यस्तो सेटिङका आधारमा काम भइरहेको थियो र यसको अनुसन्धान कसरी अगाडि बढ्ला? गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा देलान् कि नदेलान्, यो विषयमा छलफल गर्छौँ। त्यसै गरी राजसंस्था पक्षधरहरूले भोलि जेठ 15 गते राजसंस्थाको पुनर्स्थापनाका लागि निर्णायक आन्दोलन गर्न लागिरहेका छन्। अब राजसंस्था स्थापनाका लागि राजावादी या राजसंस्था पक्षधरले गर्ने आन्दोलन कस्तो रहन्छ र राजसंस्था पक्षधरहरूले आन्दोलन गर्दै गर्दा या आन्दोलनको घोषणा गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कार्यकर्तालाई मैदानमा उत्रनका लागि आह्वान गर्नुभएको छ। अब यो विषय कसरी अगाडि बढ्ला या भोलि कतै मुठभेड त हुने होइन या हिजो चैत 15 गतेको जस्तै कुनै मुठभेड त हुने होइन भन्ने आशंकाहरू पनि छन्। आज हामी विशेष गरी राजसंस्था पुनर्स्थापनाका लागि जुन आह्वान गरेर अगाडि बढिरहेको राप्रपा अगाडि कसरी बढ्छ यो विषय र अहिलेको समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। आज छलफलमा हुनुहुन्छ नागरिक शक्तिका अध्यक्ष देवप्रकाश त्रिपाठी, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री शरदराज पाठक र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म छलफलको प्रारम्भमा चाहिँ प्रकाश सरबाट गर्न चाहन्छु। जस्तो यो सिधा प्रश्न, भिजिट भिसामा दैनिक 2 करोडसम्मको चलखेल हुने यो अध्यागमन विभागमा केही कर्मचारीहरूको सेटिङमा भनेर बाहिर जुन समाचार आयो, अख्तियारले छानबिन गर्यो। अहिले प्रश्न कहाँसम्म तेर्सियो भने गृहमन्त्रीको समेत राजीनामा र उहाँको समेत सेटिङ हो कि भन्ने किसिमको बाहिर कुरा आइरहेको छ। यसरी अब काङ्ग्रेसभित्रैकै नेताहरूले शेखर कोइरालाहरूले पनि प्रश्न उठाउनु भएको छ, राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ। तपाईँको चाहिँ धारणा के हो?
जुनसुकै नेता, मैले तपाईँसँग कुरा राखे पनि, कुनै पनि पार्टीको नेताले राखे पनि, हाम्रो पार्टीको केन्द्रीय समिति अथवा कार्य सम्पादन समितिको निर्णय नै आधिकारिक निर्णय हो। जहाँसम्म भिजिट भिसा प्रकरण कुरा भनेको आफैमा नेपाली युवाहरूलाई अथवा युवतीहरूलाई जसलाई पनि विदेश पठाउने कुरा गैरकानुनी रूपमा त्यो गलत कुरा हो। र दोस्रो कुरा महत्त्वपूर्ण पार्ट के हो भने भिजिट भिसा प्रकरणमा अध्यागमका केही कर्मचारीहरू लगायत केहीलाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तारेकमा छोडेको र त्यसमा अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। अनुसन्धानको प्रक्रियाबाट जे सत्य तथ्य कुरा आउँछ त्यसपछि गृहमन्त्री अथवा सरकारका अन्य कोही व्यक्तिहरूको विषयमा अथवा बाहिर बस्ने बिचौलियाहरूका विषयमा प्रश्न नै होला। तर त्यसैलाई एकदमै ठुलो इस्यु बनाएर अब बजेट आउने बेलामा संसदलाई अवरुद्ध गर्ने भनेको कुरा एउटा सामान्य कर्मचारीले गल्ती गर्दा अपराध ठुलो होला कि, तर मन्त्रीले राजीनामा दिँदै जाने हो भने त सरकार नै भ्याकुम अवस्थामा पुग्छ। मालौँ त कुनै कर्मचारीले गल्ती गर्यो, गृह के अरे भूमि सुधार मन्त्रीको संलग्नता छ भनेर भन्ने, पर्यटन मन्त्रीले कुनै कर्मचारीले कुनै पर्यटन मन्त्रालय कमजोरी गर्यो, पर्यटन मन्त्रीले राजीनामा गर्छु भन्ने कुरा कतिको सान्दर्भिक हुन्छ होइन? अब केही एक साता जति कुर्दा त यसको सत्य तथ्य विवरण त बाहिर आउँछ। त्यसैले जहाँसम्म नैतिकताको प्रश्नको कुरा हो त्यो केवल सरकारसँग मात्र जोडिएको कुरा होइन। आवश्यकताभन्दा बढी संसदमा त्यसका बारेमा आवाज उठाउनु उहाँहरूको पनि नैतिकताको कुरा हो।
ठिक छ। अब अलिकति देवप्रकाश सर, अब यो विषय चाहिँ अब गृहमन्त्रीसम्म आइपुग्यो। केही कर्मचारी अब सेटिङ यसको लहरो तान्दा पहरो थर्किन्छ, धेरै माथि छ भन्ने पनि आइरहेको छ। यहाँको चाहिँ त्यो विश्लेषण के हो? गृहमन्त्रीले नैतिकताका आधारमा उहाँमाथि प्रश्न उठिसके पछाडि हिजो रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले प्रश्न उठाउनु भएको थियो। प्रश्न उठेपछि आरोप लागेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ सिकाउने अहिलेका गृहमन्त्रीले के राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको हो या आरोप लाग्दैमा राजीनामा दिइहाल्नुपर्छ भन्ने हुँदैन?
धन्यवाद। पहिलो कुरा चाहिँ यो नेपालको प्रशासनभित्र भ्रष्टाचार र अनियमितता एउटा मात्रै निकायमा छैन। समग्रमा प्रशासन चाहिँ बदनाम छ। नेपाली जनताले सबैभन्दा दुःख पाएको यो चाहिँ मैले उहाँहरूले चित्त दुखाउनुहुन्न, कतिपय राम्रा मान्छे नै हुनुहुन्छ, तर चाहिँ कर्मचारी प्रशासनबाटै बढी शास्ति पाइराखेका पाउँछौँ हामी। त्यसैले यसलाई चाहिँ कर्मचारी प्रशासनलाई सुधार्न, जनमुखी बनाउन, कार्यमुखी बनाउनको लागि प्रयास चाहिँ यति बलियो सरकार हुँदा पनि नहुनु एउटा पाटो छ। जहाँसम्म तपाईँले फोकस गर्नुभयो पर्टिकुलर यो अध्यागमनमा भएको जुन काण्ड छ, यो धेरै पुरानो कुरा हो, यो हाम्रो जानकारीमा भइराखेको कुरा हो। योभन्दा अगाडि नारायण काजी श्रेष्ठले पनि केही सुधारको लागि त्यहाँ प्रयास गर्नुभएको थियो गृहमन्त्री हुँदाखेरि, त्यो हामीलाई थाहा थियो।
सुधार पनि छ, तर अलिकति उहाँमाथि नि प्रश्न पनि छ।
तर होइन, प्रश्न उठ्ने कुरा उठ्दै गर्छ, तर मैले तपाईँलाई सूचना भनेको।
प्लिज,
त्यसपछि यो बिचमा कतिपयले त्यहाँनिर सुधारको प्रयास नगरे पनि होइन, तर समग्रमा त्यहाँ सुध्रेको स्थिति होइन। त्यहाँ मात्रै होइन, धेरै ठाउँमा छ। तर इमिग्रेसन चाहिँ खास गरी बाहिर जाने नेपालीहरू, भिजिट भिसामा जो नेपालीहरू बाहिर जान्छन् उनीहरूलाई चाहिँ अप्ठ्यारो पारेर अलिकता सेटिङमा चाहिँ पैसा तान्ने कामहरू वर्षौँदेखि भइराखेको।
यो चाहिँ हजुरलाई जानकारी आएसम्म कहिलेदेखि चाहिँ यस्तो भइरहेको यहाँको सूचना प्राप्त गरे अनुसार कहिलेदेखि चाहिँ यसरी सेटिङका आधारमा, कमिसनका आधारमा यो काम हुन्थ्यो?
यो क्रममा मैले यो कुरा सुन्न थालेको, थाहा पाउन थालेको चाहिँ 25 वर्ष जति भयो।
यति लामो समयदेखि?
म 25 वर्षदेखि मैले सुनेको मात्र, यो 25 वर्ष अगाडि सुरु भयो भन्ने कुरा होइन। मैले थाहा पाउन थालेको 25 वर्षदेखि अध्यागमनमा कर्मचारीहरू जानको लागि बडा सोर्स फोर्स लाउँथे त्यो बेलादेखि नै, किनभने पैसा उठाउने।
मरियत्ते गर्ने।
अब पैसा अरू पनि शीर्षकमा उठ्दो हो, अहिले एउटा चाहिँ यो एक्सपोज भएको कुरालाई मात्रै आयो, तर अरू पनि शीर्षकमा उठ्न सक्छ पैसा, मलाई त्यो विषयमा थाहा छैन। तर यसरी भिजिट भिसामा जानेहरूसँग पैसा उठाउन थालेको चाहिँ धेरै वर्ष भइसकेको छ। एउटा कुरा यो। अर्को कुरा, जस्तै गृहमन्त्री रमेश लेखकज्यूको बारेमा प्रश्न उठ्यो। अब मैले पाएको जानकारी अनुसार कर्मचारीले पक्राउ पर्ने बित्तिकै आत्तिएर हो या अप्ठ्यारोमा सत्य बोलेर हो या आफूलाई मुक्त गर्नको लागि हो, उसले चाहिँ के भनेर त्यहाँ भनेको जानकारी पाइयो भने बयान त औपचारिक रूपमा भइसकेका छैन, तर मैले नै चाहिँ गृहमन्त्रीलाई 50 लाख बुझाउनुपर्छ प्रतिदिन भनेर त्यहाँ चाहिँ पक्राउ परिसकेपछि भनेको भन्ने कुरा चाहिँ व्यापक रूपमा बाहिर आइसक्यो। यो अनुसन्धानले पुष्टि गर्ला भोलि। तर कुरा के हुन्छ भने रामले सीतालाई फिर्ता ल्याउन रावणसँग लड्नुभयो। सीता चाहिँ बेदाग हुनुहुन्छ, पतिव्रता हुनुहुन्छ भन्ने कुरा रामलाई पनि थाहा थियो, तर पनि उहाँले एउटा कठोर निर्णय गर्नु पर्यो कि सीतालाई परित्याग गर्नु पर्यो, किनभने जनताले यसो भन्न थाले, प्रश्न उठाए मेरो नैतिकतामाथि भन्ने भएपछि उहाँले सीतालाई छोड्नु परेको थियो। त्यस्तै बिन्नी मण्डेला अस्ति भर्खरको कुरा हो, 27 वर्षसम्म उहाँको हस्बेन्ड चाहिँ जेलमा हुनुहुन्थ्यो, प्रतीक्षा गरेर बस्नुभयो र जब उहाँ राष्ट्र प्रमुख हुनुभयो भइसकेपछि उहाँमाथि आरोप आयो श्रीमती मार्फत पैसा कमाउने गरेको, पैसा उठाउने गरेको, श्रीमती चाहिँ भ्रष्टाचारमा संलग्न हुने गरेको भनेपछि उहाँले पनि त्यस्तो प्रिय श्रीमती आफ्नो जवानीको समयमा प्रतीक्षा गरेर बसेको र आफ्नो सेवामा बसेको जेल रहँदाखेरि पनि त्यस्तो पत्नीलाई पनि उहाँले नैतिकताको आधारमा जब प्रश्न उठ्यो त्यसपछि उहाँले परित्याग गर्नुभयो। र अब यो त टाढाको कुरा भयो। यहीँ नेपालभित्रै पनि जब प्रश्न उठ्यो नैतिकताको आधारमा आधीबेरी आउनुमा त्यो मन्त्रीको दोष थिएन, आधीबेरी आयो, मन्त्रीले बोलाएको पनि होइन, तर आधीबेरी आएर मान्छे मर्यो भनेर चाहिँ राजीनामा दिएका घटना पनि छन्। प्रश्न उठ्यो अस्ति भर्खर गोकुल बास्कोटामाथि, उठ्ने बित्तिकै तुरुन्तै राजीनामा दिएर छानबिनको लागि आफैले आह्वान गरेको हामीले देखेका हौँ। भनेपछि अस्ति भर्खर हाम्रै गृहमन्त्रीज्यूले चाहिँ उसलाई प्रश्न उठाएको, योभन्दा अगाडि एउटा रासपाको सभापतिको संलग्नतालाई लिएर उहाँले नै प्रश्न उठाएको, अरू केही भन्नु पर्दैन यसमा। उहाँले अस्ति भर्खर संसदमा एक वर्षभित्र बोलेको कुरालाई आफूले कार्यान्वयन गर्नुभयो भनेदेखि उहाँको लागि पनि राम्रो, सम्बन्धित पार्टीको लागि पनि राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले उहाँले छानबिनको लागि सहज बनाइदिनु उत्तम हुन्छ, उहाँले अहिलेलाई पदत्याग गर्नु राम्रो हुन्छ। तर मेरो विचारमा यही खालको आरोप उपसभामुखमाथि पनि लागेको छ। उपसभामुखले पनि पहिले चाहिँ नै यो अमेरिकाको भिसाको लागि मानिसलाई सिफारिस गरेको, पैसा लिएर चाहिँ मान्छे पठाएको भन्ने कुरा पनि आएको छ। त्यसैले अहिले मेरो विचारमा जब नैतिकताको प्रश्न उठिसकेपछि उहाँहरू दुवैजनाले राजीनामा दिनु चाहिँ उत्तम हुन्छ।
ओके सरस, अब तपाईँको बुझाइ, तपाईँ पनि पूर्व पत्रकार हुनुहुन्छ, यसलाई गहिरो गरी नै हेर्नुभयो होला। यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ, ताकि अब एउटा चाहिँ यो जालो लहरो तान्दा पहरो थर्किन्छ जस्तो माथिसम्मै हल्लिएको छ पनि भनिन्छ होइन, यसको सञ्जालका बारेमा, यसको चाहिँ त्यो भित्री गुदी कुराका बारेमा के यहाँलाई जानकारी छ, या कि त्यहाँभित्र हुने अध्यागमनभित्र हुने त्यो सेटिङ, त्यो मिलोमतो, त्यो मानव तस्करीका विषयमा यहाँलाई के जानकारी छ?
धन्यवाद हिमालजी। पूर्ववक्ता अतिथिज्यूले असाध्यै सचित्र वर्णन गरिदिनु भयो नेपालमा कुन हिसाबले एउटा मानव तस्करीको सञ्जाल छ, कसरी राजनीतिक दलहरू सञ्चालन भइरहेका छन् सम्म हेर्नुपर्छ म भन्छु। नेपालको राजनीति, निर्वाचन प्रणाली, राजनीतिक दलहरूको अपारदर्शी आय व्यय विवरणहरू, राजनीतिक नेताहरूको जीवनशैली सँगै सबै चिजहरू जोडिन्छ। सँगै हामीले हेर्नुपर्ने कुरा के छ भने अहिले म आबद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले सदन अवरुद्ध गरेको छ हिजो, होइन, आज पनि त्यो निरन्तर रहन्छ। हामीले उठाएको प्रश्न यो नैतिकतासँग जोडिएको प्रश्न सबैभन्दा महत्त्वपूर्ण प्रश्न हुन्छ नेपाली राजनीतिमा। अलिकति फर्केर हेरौँ, अलि असहज लाग्ने, अलि अपत्यारिलो लाग्ने एउटा अभ्यास भयो कि संसदका दुईटा ठुला दलहरू मिलेर सरकार गठन गरियो, वर्तमान सरकार। त्यो सरकार गठनको बेलामा उहाँहरूले दिएको एउटा महत्त्वपूर्ण गरेको बाचा के हो भने स्थायित्व र सुशासन हो। सुशासन भन्ने बित्तिकै अहिले जुन घटना आयो, अघि उहाँले भन्नुभयो जस्तो यो त नयाँ घटना त होइन, तर चित्रहरू धेरै अगाडि आइसक्यो। यो बेलामा उहाँलाई तपाईँमाथि उठेका नैतिकताको प्रश्नको सम्बोधन गर्नका लागि र तपाईँले म बेदाग छु भनेर राज्यका निकायहरूमा विश्वास गरेर र बेदाग प्रमाणित भएर आउनका लागि मार्ग प्रशस्त गरिदिँदाखेरि तपाईँको राजनीतिक उचाइ घट्दैन। र नेपाली समाजले पनि के बुझिदिनुपर्छ भने कसैमाथि प्रश्न उठ्ने बित्तिकै, कसैमाथि आरोप लाग्ने बित्तिकै त्यो दोषी नै हो भनेर करार गर्ने हामी कहाँ एउटा खालको परिपाटी छ, राजनीतिक पात्रहरूलाई, कर्मचारीलाई अथवा अन्य समाजको अन्य क्षेत्रमा। त्यो त्यसरी पनि हेरिनु हुँदैन। अहिले हामीले उठाएको प्रश्न जस्तो अघि उहाँले सबै चिज भन्नुभयो, एउटा दृष्टान्त नेपाली कङ्ग्रेसभित्र म स्मरण गर्छु, डाक्टर रामशरण महतमाथि पनि विगतमा प्रश्न उठाएको थियो। उहाँ युएनको जागिरी हुनुहुन्थ्यो, ब्याङ्क खातामा पैसा छोडेर आउनुभएछ उहाँकै दाबी अनुसार। यहाँ सदन अवरुद्ध भयो, लामो समय त्यसबारे प्रश्न उठाइयो। नेपालको कानुनले नेपाली नागरिकलाई विदेशी खातामा डलरमा पैसा राख्न सुविधा दिँदैन। त त्यो प्रश्न उठिसकेपछि उहाँले आफ्नो जस्टिफिकेसनमा राम्रोसँग म यसरी यसरी जागिरी थिएँ, मैले बिर्सेँ, मानवीय कुरा होला, मलाई जहाँसम्म स्मरण छ त्यो मैले कुनै नियतवश त्यो डलर सञ्चित गरेर अथवा भ्रष्टाचारजन्य क्रियाकलापबाट कमाएर राखेको होइन, तर यद्यपि मसँग मबारे प्रश्न उठिसकेपछि मैले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर भनेको दृष्टान्त नेपाली काङ्ग्रेस सामु नै छ। त अहिलेको प्रकरणमा एउटा व्यक्तिलाई जोगाउनका लागि अथवा एउटा व्यक्ति प्रश्नरहित छ भनेर भन्ने स्थापित गर्ने जुन अभ्यास अस्ति हामीले नेपाली कङ्ग्रेसको बैठक बस्यो भन्ने सुन्यौँ, अब मिडियामा आएका रिपोर्टहरू यदि सत्य हो भने नेपाली कङ्ग्रेसभित्रका केही नेताहरूले यो त नैतिकताको प्रश्न उठ्यो, यो व्यक्ति विशेषको होइन, पार्टीसँग जोडिएको प्रश्न हो, उहाँलाई नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरौँ भनेर भनेकै आधारमा एउटा प्रजातान्त्रिक भनिने दलभित्र सम्बन्धित नेताहरूलाई प्रष्टीकरण सोधिनुपर्छ भन्ने जुन खालका समाचारहरू आए, त्यो समाचार यदि सत्य हो भने एउटा प्रजातान्त्रिक दलका लागि, एउटा निष्ठाको राजनीति गर्ने पार्टीका लागि यो दुःखद कुरा हो र मुलुकका लागि पनि अहिले संसद अवरुद्ध छ, उहाँहरूले निकास दिने सबैभन्दा सरल र सहज बाटो भनेको अहिले मार्ग प्रशस्त गरिदिने, राजीनामा गर्ने। यदि उहाँ निष्कलङ्कित साबित हुनुभयो राज्यका निकायहरूले गरेको अनुसन्धानबाट भने उहाँलाई पुनरागमन हुने बाटो छँदैछ।
ओके प्रकाश, अब प्रश्न कहाँ हो भने अब दैनिक 50 लाखसम्म बुझाउनुपर्छ भन्ने त्यति अब कर्मचारीले बोलेको कुरा यदि सत्य प्रमाणित हो भने या चाहिँ भोलि होला नहोला एउटा छानबिनले भन्ने कुराकानी हो। तर अहिले चाहिँ यति गम्भीर आरोप लागेपछि अलि अगाडि मात्रै सम्झिने हो भने पनि उहाँले नैतिकताको पाठ त सिकाएको हो नि त। रवि लामिछानेका सवालमा तपाईँले नै यही कार्यक्रममा आएर बोल्नुभयो जस्तो लाग्छ, ताकि नैतिकताका कुरा त तपाईँहरूले नै गर्नुहुन्छ। तपाईँहरू चाहिँ आफ्नो नेतामाथि यति गम्भीर आरोप लागेपछि पार्टीको ढङ्गले, तपाईँले व्यक्तिगत ढङ्गले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, निर्दोष साबित भए झन् उहाँको उचाइ बढ्नेछ, यसरी किन तपाईँहरू गाइड गर्नुहुन्न?
कस्तो कुरा हामीले रवि लामिछानेका बारेमा तपाईँलाई म भनौँ, रवि लामिछानेका बारेमा हामीले संसदमै प्रमाण पेश गरेको, पार्लियामेन्टमै प्रमाण पेश गरेको। सुन्नुहोस्, मैले अघि रामशरण महतको कुरा गर्नुभयो नि, रामशरण महतको खाता पैसा छ भन्ने कुरा पढ्दाखेरि छोडेर आएको, तर पछि संसदमा पार्लियामेन्टमा के विषय उठायो भने उताबाट पैसा आएको भन्ने कुरा करप्सनसँग जोडियो नि त, नैतिक आधारमा जोडियो। अब यहाँ त के छ भने जो सहसचिवलाई जो के अरे अख्तियारले पनि मन्त्रालयले तानिसकेपछि यो काल्पनिक कुरा गरेर 50 लाख रुपियाँ चाहिँ दैनिक बुझाउनुपर्छ भनेर काल्पनिक कुरा गरेर उहाँको बयानमा देखिया छ। संवैधानिक निकाय निकाले हो, प्रक्रिया बाँकी नै छ त।
बाँकी नै छ नि धेरै प्रक्रिया।
अनि तपाईँले एउटा कर्मचारीले कुनै के अरे यातायातको कर्मचारीले पैसा खायो भन्दैमा मन्त्रीले राजीनामा गर्ने हो भने अघि नै उहाँले भन्नुभयो नि, दिव्यप्रकाश दाइले के भन्नुभयो भने उहाँले यो अध्यागमनमा सेटिङको नेपाली युवा युवतीहरू बेचिने कुरा 25 वर्ष अगाडिदेखि सुरु भएको कुरा हो, यो आज मात्र कुरा होइन, यो त आज बाहिर आयो, यो त राम्रो कुरा हो नि। जसले ल्याए पनि, अख्तियारले ल्याए पनि ल्यायो, गृह मन्त्रालय तानेर पनि ल्याए पनि ल्यायो।
त्यहाँ जाने मन्त्रीले चाहिँ के सेटिङ गरेर यो 25 वर्षदेखि यही सेटिङ चलिरहेको छ भन्ने त
होइन, एउटा कुरा यस्तो छ, होइन
प्रमाणित त नभनौँ, जस यसलाई आशंका गर्ने ठुलो शङ्का त रह्यो नि त 25 वर्ष लामो समयदेखि।
होइन, एउटा कुरा के छ, एउटा कुरा यस्तो, नेपालमा प्रशासनिक क्षेत्रमा राज्य सञ्चालनकर्ता जो मन्त्रीहरू छन्, कार्यकारी पदमा बसेका मान्छे हुन्छन्, उनीहरूलाई कर्मचारीले गुमराह राखेर के केसम्म गर्दा रहेछन् भन्ने कुरा त अहिले थाहा भयो नि त, प्रमाणित भयो नि त।
त्यसो भए तपाईँले भन्न खोजेको कर्मचारीले नेता मन्त्रीलाई नचाहिरहेको छ, घुमाइरहेको छ, मन्त्री र नेता निर्दोष छन्, सब कर्मचारीले मात्रै गरेका छन्।
नै एउटा कुरा यो केसमा भनेको होइन, समग्र केसमा चाहिँ यो नहुन सक्छ।
होइन
मैले त एउटा कुरा एउटा संवैधानिक निकायले छानबिनको प्रक्रिया अगाडि बढाएको छ, त्यसका लागि 2-4 दिन कुर्दा त केही आपत्ति हुँदैन नि त।
होइन, हिजो अस्ति भर्खरै मात्रै नैतिकताको पाठ सिकाउनु भएको होइन र रमेश लेखकले,
के आपत्ति हुन्छ? नैतिकताको पास सिकाएको रविलाई मेरो कुरा सुन्न दिनु न।
अनि आफूले चाहिँ आफूमाथि प्रश्न उठ्दा नैतिकता नदेखाउने भन्ने प्रश्नै आजको मूल प्रश्न हो कि।
होइन, एउटा कुरा यस्तो हो कि नैतिकताको कुरा त एक त व्यक्तिको मोरलसँग पनि जोडिएको कुरा हो एउटा। दोस्रो कुरा, यो घटनामा यदि भोलिका दिनमा अनुसन्धानमा खुलेर कहीँ कतै हो उहाँ गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री भएका कारणले उहाँका मातहतका निकायमा हुनुपर्ने कामहरू पारदर्शी हुनुपर्छ, सुशासनयोग्य हुनुपर्छ, होइन, रामराज्य हुनुपर्छ भन्ने एउटा तर्क हो। तर नेपालका सबै निकायहरूमा काम गरिरहेका निकायहरूमा सबै ठाउँ रामराज्य छ? यो त 25 वर्षदेखि आएको एउटा ट्रेन्ड रहेछ नि त। अहिले यो बाहिर आउँदै गर्दाखेरि उहाँलाई नै बलिको पोको बनाउने भन्ने कुरा त हुँदैन पर्थ्यो।
यो ट्रेनलाई त चिर्नु पर्थ्यो नि त होइन?
तर एउटा तथापि म के भन्छु भने यसमा उहाँले मोरल देखाएर नैतिकता राजीनामा दिँदा पनि उहाँलाई कुनै किसिमको राजनीतिक रूपले कुनै उचाइ घट्दैन, किनभने भोलि अब के अरे उहाँलाई चाहिँ राजीनामा दिनुभयो भने पनि उहाँ निष्कलङ्क भएर फर्किनु भयो भने झन् उहाँको उचाइ बढ्छ, त्यो के आपत्ति छैन।
यदि राजीनामा दिनुपर्छ भन्ने चाहिँ तपाईँको पनि बुझाइ त हो नि।
तर एउटा कुरा तपाईँहरूले एउटा कुरा यो एउटा कुरा के हो भने यो केस र रवि लामिछानेको केस एउटै केस हो भने उहाँहरूले पनि बुझिदिनुपर्छ। रवि लामिछानेले अहिले पनि ग्यालेक्सी 4को टेलिभिजनको फ्यान्स क्लब अहिले पनि उहाँले चलाइराख्नु भएको छ हो, तपाईँ हामीले मिडियामा देखाएको छौँ नि। अहिले पनि रवि लामिछानेका बारेमा जति आउँछन् त्यो टेलिभिजनसँग सरोकार छैन, म राजीनामा गरिसकेँ भन्नुहुन्छ रवि लामिछानेले। रवि लामिछाने कुरा त गलत थियो भन्ने कुरा आज अदालतका के अरे सबै प्रमाणहरूले उहाँलाई पूर्वपक्षलाई थुनामा राखेका कारणले, उहाँलाई मागेको धरौटीका आधारले त देखाइराखेको छ त, देखाइराखेको छ होइन। हामीले त रवि लामिछानेको बारेमा संसदमा हाम्रा पार्टीका सांसदहरूले पाना देखाएर यसरी देखाएको होइन यो प्रमाण छ भनेर। तर उहाँका बारेमा म भनौँ, अहिले पनि भन्छु यहाँनिर उहाँहरू जेन्युन पार्टीका नेताहरू हुनुहुन्छ, उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ, पार्टीको महामन्त्री हुनुहुन्छ। यदि तपाईँलाई म भनौँ बयान दिएर अहिलेको सहसचिवलाई जसलाई भट्टराईजीले तानेर गर्यो, उहाँले भने जस्तै 50 लाख रुपियाँ मैले दैनिक गृह मन्त्रालयमा अथवा गृहमन्त्री अथवा अन्य कुनै बिचौलिया मार्फत बुझाउनु पर्थ्यो, बैङ्क खातामा कहीँ देखियो, टेलिफोन रेकर्ड देखियो, वाट्सएपमा कुरा भएको देखियो, सामाजिक सञ्जालमा देखियो भने अझ उहाँलाई नैतिक दबाब फेरि धन बढी बढ्छ।
ओके,
यदि उहाँले भनिसकेको भने अहिले पनि उहाँलाई तारेकोमा छ, आजै उहाँको बयान लिएर बयानमा के हो त गृहमन्त्रीसँग उहाँको सम्बन्ध, त्यो कुरालाई बाहिर ल्याउन बरु किन चुप लाएर बसेको संविधान निकाय? यत्रो पार्लियामेन्ट अवरुद्ध भइराखेको छ होइन, गृह मन्त्रालय त्यत्रो कर्मचारी तानिसक्यो, अख्तियार गई तैँचुप मैचुप आजै बयान लिनु पर्यो नि, जनतालाई सूचित गर्नु पर्यो संवैधानिक निकायले। त्यसैले राज्यको देशको राजधानीको मुटुमाथि यत्रो ठुलो घटना घटेको छ। यो घटनाबाट हामीलाई के पाठ सिकायो भने 25 वर्ष 30 वर्षदेखि निरन्तर अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै गरेको सुन तस्करी, मानव तस्करी, मानव बेचबिखन, बिचौलियाले त्यो अन्तर्राष्ट्रिय विमानस्थललाई चलाएको कुरा त अब सुधार गर्नुपर्ने यो अवसर पनि हो यो।
होइन, सुधार गर्ने पछि तपाईँहरूको पार्टी यस सरकारमा हुँदाखेरि सुरुवात गरिदिएको भए त धन्यवादै भन्नुहुन्थ्यो, त्यसैलाई निरन्तरता दिनुभयो, दैनिक 50 लाख चाहिँ लिनुभयो भन्ने आरोप लगाएर पो त यहाँ प्रश्न उठ्यो त आज।
होइन, यो तपाईँले भनेको कुरो काल्पनिक, जसले भने पनि जबसम्म बयान आउँदैन, बयान आइसकेपछि त्यसपछि थप कुरा गरौँला।
ठिक छ, भोलि प्रमाणित होला नहोला छानबिनको कुरा रह्यो। ठिक है, अब देव सर, अब यो प्रश्न कहाँ छ भने उहाँले पनि भन्नुभयो म माथि मलाई दोषी करार भयो या मैले दोषी देखिएँ भने म यो पदबाट मात्रै होइन, गृह मन्त्री पदबाट मात्रै के म राजनीतिबाट नै सन्यास लिन्छु या राजीनामा दिन्छु भनेर भन्नुभएको छ। त्यो हिसाबले पदमै रहेर छानबिन प्रक्रिया अगाडि बढाउनु उचित कि अब उहाँले राजीनामा दिँदा मात्रै छानबिन सत्य तथ्य निष्पक्ष हुन्छ त कस्तो हुन्छ यसमा?
पहिलो कुरा चाहिँ रमेश लेखकजी सम्बन्धित पार्टीभित्र एउटा राम्रो इमेज भएको मानिस हो। उहाँको छवि चाहिँ धेरै राम्रो मानिन्छ। तर छवि जतिसुकै राम्रो भए पनि अहिले एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले चाहिँ दोषी प्रमाणित भएमा म राजनीति छोड्छु भन्नुभयो। दोषी प्रमाणित भएमा छोड्नै पर्दैन, राजनीति छोडाउँछ कानुनले नै, कहिले पनि चुनाव लड्न पाइँदैन। भ्रष्टाचारमा संलग्न भएको प्रमाणित भयो भने कोही पनि मानिस कहिले पनि चुनाव लड्न पाउँदैन। चुनावै लड्न नपाउने मान्छेले राजनीति गरिरहने कि नरहने भन्ने प्रश्न उठ्छ। त्यसैले त्यो चाहिँ भनिराख्नु पर्ने कुरा होइन। मूल कुरा के हो भने मातहतको निकायमा भएको भ्रष्टाचार इन्फर्मल्ली भए पनि एक प्रकारको चर्चा सुरु भयो, मानिसलाई सन्देह पैदा भयो पब्लिकमा र संसदमा पनि त्यो कुरा उठेको अवस्थामा यसलाई सहज बनाउनको लागि चाहिँ उत्तम उपाय भनेको चाहिँ आफू बाहिर आएर ल छानबिन गर भनेर चुनौती दिन सक्नुपर्छ उहाँले। उहाँ जस्तो राम्रो इमेज भएको मानिस पनि डराउने हो र? चुनौती दिने हो। त्यसलाई चाहिँ नि फेरि सल्टाउने, जस्तो उहाँ चाहिँ नि क्लिन चिट पाउनुभयो, उहाँको इन्भल्भमेन्ट देखिएन भनेदेखि उहाँ चाहिँ नि फेरि त्यो पोजिसनमा फेरि पनि जान सक्नुहुन्छ।
किन गम्भीर आरोप लाग्दा पनि नेपालका नेताहरू या मन्त्री भएपछि या कतिपय अन्य नेताहरू पनि गम्भीर आरोप लाग्दा पनि सत्ताबाट बाहिर आउनै नचाहने या छानबिनलाई सघाउन नचाहने, किन यस्तो हुन्छ होला?
यो चाहिँ एउटा कुरा प्रकाशजीले या अघि पाठकजीले पनि भन्नुभयो कि हामी कहाँ चाहिँ आरोप लाग्ने बित्तिकै त्यो आरोप नमानेर सत्य मानिन्छ र अलिकता नेपाली समाजमा नेगेटिभिटी चाहिँ अलिक बढी बिक्छ र फेरि सत्य कुरा छ तर पोजिटिभ छ भने चाहिँ त्यसलाई पत्याइँदैन हतपति, नेगेटिभ छ भने चाहिँ आँखा चिम्लेर विश्वास गर्ने यो चाहिँ नेपाली समाजको रोग हो। त्यसैले हरेक सवालमा प्रश्न उठ्ने बित्तिकै
राजीनामा दिइहाल्नुपर्छ भन्ने त होइन,
राजीनामा दिइहाल्नुपर्छ भन्ने कुरा चाहिँ होइन, तर यो विशेष केस हो। यो चाहिँ अहिलेको भएको घटना चाहिँ विशेष हो।
यो चाहिँ राजीनामा दिइहाल्नुपर्ने विशेष किसिमको केस।
यो चाहिँ यसमा चाहिँ राम्रो के हुन्छ भने गृहकै अन्तर्गत पर्यो, कुनै न कुनै रूपमा काहीँ न काहीँबाट अनौपचारिक रूपमै भए पनि उहाँमाथि प्रश्न उठ्यो अनि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा ल छानबिन गरेर हेर्नुहोस् म सघाउँछु छानबिनमा भनिदिनु भएको भए यो उहाँलाई राम्रो हुन्थ्यो, नेपाली कङ्ग्रेसलाई पनि राम्रो हुन्थ्यो।
एउटा चाहिँ यहाँबाट मैले जान्न खोजेको चाहिँ अब यो जो अध्यागमनभित्र कर्मचारी बिचमा नै मिलोमतो भएर यो 25 वर्ष भनौँ न, तपाईँले भन्नुभएको यो विषय अझ 30 वर्ष होला या कति वर्ष होला त्यो एउटा चाहिँ डाटा होला, तर यो भित्र कर्मचारी नै मिलोमतो गरेर यस्ता किसिमका चाहिँ कामहरू भइरहन्छन् होला कि राजनीतिक रूपमा पनि या प्रहरी प्रशासनसँग पनि या सबै निकायहरूसँग चाहिँ समन्वय गरेर यस्ता घटना हुन्छन् होला, तपाईँले बुझेको के छ?
मैले थाहा पाएको मात्रै कुरा गरेँ। हिमालजी, तपाईँलाई म दुई तिनवटा मात्रै कुरा भन्छु यो विषयमा। मलाई नेपालमा अनियमितता र भ्रष्टाचार नहुने एउटा सरकारी कार्यालयको नाम भनेर देखाउनुहोस्, सक्नुहुन्छ? फलानु ठाउँमा चाहिँ भ्रष्टाचार हुँदैन, घुसखोरी चल्दैन भन्ने मलाई एउटा ठाउँ देखाउनुहोस् नेपालको सरकारी कार्यालयमा।
ठ्याक्कै भन्न म सक्दिनँ है।
हो, म पनि सक्दिनँ, यहाँ धेरैले सक्ने छैनन्। यो चाहिँ कार्यालयमा भ्रष्टाचार हुँदैन, घुसखोरी चल्दैन भन्ने आजको मितिमा एउटा पनि सरकारी कार्यालय छैन। छ भने मलाई पाप नलागोस्, तर मेरो जानकारीमा छैन। भनेपछि यो अहिले भ्रष्टाचार चाहिँ संस्थागत भएको छ, सर्वत्र छ। नम्बर 1 यो कुरा हो। नम्बर 2 तपाईँको प्रश्न चाहिँ सेटिङमा हो कि होइन भन्ने कुरा। नम्बर 2 कुरा तपाईँलाई म एउटा सानो उदाहरण बताउँछु। केही दशक अगाडि म एउटा सरकारी संस्थाको महाप्रबन्धक थिएँ अनि एउटा मन्त्री चाहिने विदाई भएर जाने, नयाँ मन्त्रीलाई स्वागत गर्ने कार्यक्रममा सचिवले चाहिने विभागका प्रमुखहरूलाई एक घन्टा अगाडि नै बोलाउनु भयो मन्त्रालयमा। उहाँले के ब्रिफिङ गर्नुभयो भने, तपाईँहरूले अहिले मन्त्रीजी यस्तो यस्तो हो, अहिले परिचय आफ्नो दिने, संक्षिप्त आफ्नो संस्थाको परिचय दिने, दुईटा कुरा चाहिँ मन्त्रीजीलाई नभन्नु होला। नम्बर 1, संस्थाको बजेट कति छ त्यो मन्त्रीजीलाई नभन्नु होला। नम्बर 2, दरबन्दी छ खाली भनेदेखि त्यो खाली दरबन्दीबारे मन्त्रीलाई जानकारी नगराउनु होला। यदि मन्त्रीले सोध्नुभयो भने बुझ्नुपर्छ हजुर भएर स्केप हुनुहोला।
भनेर भन्नुभयो। यो कुराबाट मैले के ज्ञान पाएको थिएँ त्यस बेलादेखि नै भने कर्मचारीले पोलिटिसियनहरूलाई लुकाउँछन्, तथ्य लुकाउँछन्, सत्य लुकाउँछन्, उनीहरू चाहिँ फेयर छैनन् भन्ने चाहिँ नि एउटा सानो उदाहरण मैले आफैले भोगेको है। दोस्रो कुरा,
मेरो प्रश्न
तेस्रो कुरा चाहिँ पोलिटिसियनहरू र कर्मचारीको बिचमा मिलेमतोमा काम हुन्छ कि हुँदैन, सेटिङमा काम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ धेरैजसो सेटिङमा काम हुन्छ, धेरैजसो
यो कर्मचारी, प्रहरी प्रशासन, राजनीतिज्ञ नेताहरू,
त्यो प्रबन्ध चाहिँ कर्मचारीले मिलाउँछन्, केही कमिसन एजेन्टहरू बिचौलियाहरूले पनि मिलाउँछन्। यो चाहिँ नि हाम्रो देशको एउटा रोगै भएको छ। धेरै ठाउँमा चाहिँ सेटिङबाट काम हुन्छ। अब यो सेटिङ हो कि होइन मैले भनेको छैन, यो चाहिँ छानबिनपछि स्पष्ट हुन्छ।
ठिक छ। अब यहाँहरूले चाहिँ अब संसद अवरुद्ध गरिराख्नु भएको छ, यो अब तपाईँहरूको चाहिँ संसद हुन त तपाईँहरू भोलिबाट चाहिँ आन्दोलन पनि हुनुहुन्छ, यो विषयलाई लिएर संसद अवरुद्ध चाहिँ कहिलेसम्म गर्ने राप्रपाको चाहिँ पार्टीको निर्णय छ?
म त्योभन्दा अगाडि एक दुईवटा कुरा थपिहाल्छु।
प्लिज।
जस्तो उहाँमाथि प्रश्न उठेको कुरा एउटा राम्रो छवि भएको होइन, अहिलेसम्मको इतिहास हेर्ने भने नेतामाथि त्यसरी मानव तस्करी जन्य क्रियाकलापको आरोप लाग्ने गरेर लागेका आरोपहरू लाग्नु भनेको वास्तवमा दुःखद कुरा हो, यहाँ कोही खुसी हुनुपर्ने कुरा छैन। त्यो पृष्ठभूमि कसरी बन्यो भनेर जाने कुरामा मैले अघि निर्वाचन प्रणालीको कुरा गरेँ। हाम्रो निर्वाचन कति खर्चिलो छ, पार्टी सञ्चालन कति महँगो छ भन्ने कुरासँग हामी कहाँ वास्तवमा ज्वरो आयो, कति डिग्री टेम्परेचर ज्वरो छ भनेर हामी छलफल गर्छौँ, तर त्यसको रुट कज के कारणले ज्वरो निकालेको छ भन्ने चाहिँ छैन। सिटामोल खाउँ अथवा अब एक दुई दिन पानीपट्टि लगाउँ, सन्चो भयो। त्यो टाक्रे टुक्रे प्रयासहरूबाट समाधान खोज्ने प्रयास गरिएको छ। आउने दिनमा तपाईँको कार्यक्रममा आज त्यो लामो बहसको विषय होला, त्यतातिर जानु जरुरी छ। मैले मिडियाहरूमा आएको र यथार्थ खण्डन नभएको कुराहरू दुई तिनवटा कुरा मैले के देखेको छु भने विगतमा यस्तै किसिमका क्रियाकलापमा नसियत भोगेका, कारबाही भोगिसकेका अथवा छानबिनको दायरामा परेका व्यक्तिहरूलाई गृहमन्त्रीको सचिवालयमा राखिएको छ भन्ने कुरा मिडियामा प्रशस्त आएका छन्। अध्यागमनका प्रमुखलाई अख्तियारले भोलिपल्ट छापा मार्दै रहेछ, अघिल्लो दिन हठात रातारात सरुवा गरिएको कुरा के आधारमा गरिएको हो अथवा किन गर्नु परेको हो, तत्कालै त्यसको जस्टिफिकेसन त आएन। प्रशस्त रूपमा औँला ठडाउने ठाउँहरू छ। आवाज कहिलेकाहीँ नेपालमा अहिले सामाजिक सञ्जाल प्रभावी हुँदै जाँदाखेरि हाहुका भरमा भर्र आवाजहरू उठ्दिन्छन्, कसैको डिफेमेसन गरिदिने, कसैको चरित्र हत्या गर्नका लागि सङ्गठित प्रयासहरू पनि हुने गरेका छन्। तर यो घटनामा हामीले त्यस्तो देखिरहेका छैनौँ। गृहमन्त्री स्वयंमाथि प्रश्न उठाउन सकिने आधारहरू देखेका छौँ। यसो भनेर मैले अघि पनि भने म उहाँलाई दोषी करार गर्ने पक्षमा छैन। अब हामीले अहिले राप्रपाले सदन अवरोध, अन्य प्रतिपक्षी दलले गरेको सदन अवरोध चाहिँ यो घटनामा बल राज्यको कोर्टमा छ, सरकारको कोर्टमा छ, गृहमन्त्री स्वयंसँग छ। उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिएपछि अब बजेट आउने कार्यक्रमहरू छ, यो छ, सदनको अवरोध उतिखेरै खोलिदिन्छ। अब त्यसमा जति हठ प्रदर्शन गरिन्छ, जति हुँदै होइन भनेर भनिन्छ, अथवा छानबिन गर्ने राज्यका अङ्गहरूभन्दा माथि उक्लिएर उहाँ निर्दोष हुनुहुन्छ भनेर पार्टीले बोल्न थाल्छ, त्यसपछि शङ्काको सुई फेरि समग्र पार्टीतिर नै दोहोरिन्छ। तपाईँलाई म भन्छु, अस्ति गृह मन्त्रालयको एउटा स्टेटमेन्ट निकालिएको छ, त्यहाँ भनिएको एउटा वाक्य, हाम्रा मन्त्रीले विगतमा पनि यस्तो क्रियाकलाप गरेका छैनन् र भविष्यमा पनि गर्ने छैनन्। राज्यको संयन्त्रको त्यो दुरुपयोग हो कि होइन? भविष्यमा कोही व्यक्तिले यस्तो किसिमको भ्रष्टाचारजन्य क्रियाकलाप गर्छ कि गर्दैन भनेर मन्त्रालयको एउटा सहसचिवले ठेक्का लिएर विज्ञप्ति निकाल्न मिल्छ? त्यो राज्यको दुरुपयोग त्यहाँनिर पनि भएको छ। मलाई लाग्छ त्यो गृहमन्त्रीको दबावमा यदि भएको हो भने त्यो झनै दुर्भाग्यपूर्ण हो। त्यस कारणले पनि यो घटनामा एकदमै ठुलो छानबिन जरुरी छ र राप्रपाले सडकमा आन्दोलन गर्ने त त्यो अरू विषयहरू छ, तर सदन अवरुद्ध भएको यो जुन घटना छ यो चाहिँ नि गृहमन्त्रीको राजीनामा नआउँदासम्म सदनमा अवरोध जारी रहन्छ।
ओके प्रकाश, एउटा प्रश्न कहाँ भने अहिले काङ्ग्रेसका नेताहरू मोहन बहादुर बस्नेमाथि यो टेरामक्सको विषयमा उहाँको सांसद पद नै निलम्बन भएको छ। अब बालकृष्ण खाँडको सवालमा पनि गम्भीर आरोप, यो अहिले चाहिँ उहाँमाथि आरोप छ, गृहमन्त्रीमाथि नै। काङ्ग्रेसको नेताहरू एकपछि अर्को गर्दै भ्रष्टाचारको यो चङ्गुलमा डुबिरहेको अवस्था देखिन्छ।
होइन, नेपालमा होइन, यस्तो छ, यसमा दुई तिनवटा कुरा म भने हिमालजी, नेपालमा संस्थागत भ्रष्टाचार गर्ने पार्टी र व्यक्तिगत भ्रष्टाचार गर्ने पार्टीहरू छन्।
किन कङ्ग्रेसको नेताहरू,
हाम्रै होइन, तपाईँले म भन्दैछु होइन, यो एउटा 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 कुरा यत्रो लामो इतिहास पुगेको पार्टीमा सबै मान्छेहरू राज्य सत्तामा बस्दै गर्दाखेरि जानेर नजानेर अथवा नियतवश अथवा कहिलेकाहीँ एक्सिडेन्टल पनि त हुन्छ नै, त्यो स्वाभाविक कुरा हो।
मेरो प्रश्न कहाँ थियो भने कङ्ग्रेसमा संस्थागत भ्रष्टाचार बढ्दै गएको हो भन्ने प्रश्न थियो।
तर नेपालका सन्दर्भमा के हो भने नेपाली कङ्ग्रेस पार्टीको यहाँ संस्थागत भ्रष्टाचार गर्ने पार्टी पार्टीकै नेतृत्वमा भ्रष्टाचार गरेर पार्टीमा पैसा ल्याएर अनि त्यो मन्त्रीलाई र आफ्ना पार्टीका सांसदहरूलाई मन्त्रीलाई जोगाउने पार्टी पनि छन्। तर समग्र कुरा के हो भने जस्तो हामीले मोहन बस्नेतका बारेमा नेपाली कङ्ग्रेस पार्टीले अरू फर्दर कुनै कुरा गरेको तपाईँले सुन्नु भएको छ? एउटा संवैधानिक निकायले छानबिन गर्यो, अगाडि बढ्यो, होइन? के अरे बालकृष्ण खाँडका बारेमा प्रश्न उठ्यो, उहाँ गृहमन्त्री हुनुहुन्थेन, अनुसन्धान गर्यो, प्रश्न अगाडि बढ्यो। यो पनि अनुसन्धान अगाडि बढाएको छ। नैतिकताको कुरा गर्ने हो भने त उहाँले आफूले पनि गर्ने कुरा र पार्टीसँग छलफल गर्ने कुरा र सरकारमा भएका पार्टी स्वयं प्रधानमन्त्रीसँग पनि कुरा गर्नु पर्यो उहाँले।
अहिले सत्तामा धेरै बसेको पार्टी नेपाली कङ्ग्रेस र संस्थागत भ्रष्टाचारको जग चाहिँ कङ्ग्रेसले बसाल्यो भन्ने आरोप छ।
अब त्यो
त्यही आधारलाई हेर्दाखेरि अहिले कङ्ग्रेसको नेताहरू एकपछि अर्को गर्दै मुसिरहनु भएको छ।
नै तपाईँहरूले नै एउटा कुरा नेपाली कङ्ग्रेस एउटा कुरा यो कुरा होइन, नेपालमा तपाईँहरूलाई भन्छु यो फेरि अन्तै मोडिन्छ कि यसको जब जति धेरै गहिराइ जान्छ।
त्यो शङ्काको सुई त तेर्सियो नि त फेरि।
नेपालमा संस्थागत भ्रष्टाचारलाई प्रोटेक्सन गर्ने बेला कहाँनिरबाट यो सुरु भएको छ भन्यो भने केपी शर्मा ओलीले जो अहिलेको प्रधानमन्त्रीले जुन संसद दुईपटक डिजल्भ गरेर संसदविहीन भएको अवस्थामा उहाँले नेपालका संवैधानिक निकायहरूलाई कब्जा गर्ने गरिकन जब ती कति करिब करिब 4-5 दर्जन जति संवैधानिक निकायहरूमा उहाँले आफ्नो कब्जा गर्नुभयो नि, अहिले पनि प्रत्यक्ष अप्रत्यक्ष ती संवैधानिक निकायहरूलाई उहाँहरूले त्यसको प्रभावमा राख्नु भएको छ। ती संवैधानिक निकाय मार्फत त्यसको टार्गेट पोइन्टमा नेपाली कङ्ग्रेस पार्टी छ। त्यो कुरा तपाईँ एकदम बुझ्नुहोस्, किनभने नेपाली कङ्ग्रेस पार्टीले कुनै व्यक्तिका बारेमा केन्द्रीय समितिले प्रेस विज्ञप्ति निकालेको, यो कुनै संवैधानिक निकायले अनुसन्धान गरेको विषय अथवा राज्यको कुनै के अरे नियन्त्रणमा रहेको विषयमा त कहिले पनि त्यसका पक्षमा पक्षपोषण गरेको, तर्क गरेको त देख्नु भएको छैन। त्यो राज्यले जे गर्छ अथवा राज्यका कुनै राज्य भन्ने बित्तिकै सरकार मात्र होइन, राज्य भनेको त अदालत हो, अख्तियार हो, अन्य संवैधानिक निकायहरू पनि छन्। त्यसका बारेमा हामीले कहीँ कतै पार्टीले औपचारिक निर्णय गरेर त्यो भनेको अवस्था होइन।
ठिक छ,
अहिले पनि हामीले रमेश लेखकका बारेमा त पार्टीले औपचारिक निर्णय त गरेको छैन, छ
होइन छानबिन गर्नु पर्दैन भनेर त शेरबहादुर देउवा सभापतिले भनिसक्नु भएको छ त।
होइन? एउटा कुरा उहाँले भनेको कुरा पनि केन्द्रीय समितिको
सभापतिले बोलेको कुरा भनेको आधिकारिक मानिँदैन र भनेको।
होइन। तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ? हाम्रो पार्टी एमाले माओवादी जस्तो अध्यक्षले ब्यारेक चला जस्तो चलाएको पार्टी होइन। आज शेखर कोइरालाले बोले जस्तो कुरा एमाले बोले भए हिजो राति नै पार्टीबाट बर्खास्त भइसक्थ्यो। माओवादी पार्टीमा प्रचण्डको विरुद्धमा अथवा प्रचण्डको चाहना बेगर कसैले बोलेको भए हिजो राति नै पार्टीबाट निकालिसक्थे। हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो, छलफल बहस भइरहन्छ नि।
तर आज प्रजातान्त्रिक पार्टी भन्ने नाउँमा नेपाली कङ्ग्रेसभित्र एउटा चाहिँ कमान्ड छैन, लथालिङ्ग छ, जे जै गरे पनि हुन्छ भन्ने किसिमको पनि भइरहेको छ नि त।
तपाईँको भाषामा त्यो होइन, तपाईँको भाषामा कसैलाई कुनै पार्टीले ब्यारेकको जर्नेल चला जस्तो जर्नेल जस्तो देख्नुहुन्छ, कोही पार्टीमा लथालिङ्ग देख्नुहुन्छ। हाम्रो पार्टीमा त बीपी कोइराला हुँदै गर्दा पनि बीपीसँग असहमत राख्ने नेताहरू हुन्थ्यो।
ठिक छ, म त्यही जान्छु। अलिकति यो विषयमा मैले थोरै कुरा चाहिँ सरसँग, अब यो भ्रष्टाचारको विषय नेपालमा नौलो कुरा होइन, अब यो पटक पटक आइरहन्छन्, यस्ता त हामीले धेरै बहस गरिसक्यौँ, यो हप्तामा दुई हप्तामा यस्ता काण्ड बाहिर आइरहन्छन्। यो तपाईँले नि भन्नुभयो, यसको चाहिँ मूल जरो कहाँबाट चाहिँ आयो र यसको समाधान कसरी हुन्छ त, तपाईँको चाहिँ के छ यसको बुझाइ?
यसको दुईटा पाटो हो। एउटा त मनोविज्ञानले के भन्छ भने पाँचवटा प्रवृत्ति जन्मजात प्रवृत्ति हुन्छ मान्छेमा भन्छ। त्यो मध्येको एउटा चाहिँ आर्जनात्मक प्रवृत्ति पनि जन्मजात, जन्मजात भनेको स्वतः प्राप्त हुन्छ त्यो गुण र त्यो मेटिँदैन भन्छ। त्यसलाई चाहिँ ज्ञानले, आफ्नै ज्ञान चक्षुले आफैले आफूलाई आत्मनियन्त्रण गरेर एउटा आफैले आफैलाई कोसिस गर्ने हो।
मेटै जाने।
त्यो विवेकवान मानिसहरूले मात्रै सक्छन्। एउटा कुरो चाहिँ। अब अर्को कुरा के छ भने नेपालमा भ्रष्टाचार कहिलेदेखि भयो भन्यो भने त यो धेरै पहिलाको इतिहासमा पुग्नुपर्छ।
ठिक छ, धेरै
तर तपाईँको एउटा सवाल छ संस्थागत भ्रष्टाचारको कुरा चाहिँ पहिला पनि कतिपय दलहरूमा चाहिँ एउटा रमाइलो रमाइलो भनौँ, दुःखद रमाइलो के देखिन्थ्यो भने मिलेर खाने, मतलब एउटा कुनै मन्त्रालय छ भनेदेखि त्यो मन्त्रालयको मन्त्रीले पैसा कमाउने तर खाँदाखेरि चाहिँ पार्टीका नेताहरू मिलेर खाने, त्यो चाहिँ एक प्रकारको संस्थागत रोग, भ्रष्टाचारको रोग जस्तो देखा परेको थियो कतिपय पार्टीमा।
सबैले बाँडेर खाने।
तर यसको साँच्चै व्यवस्थित रूपमै साँच्चै संस्थागत सुरु भएको चाहिँ 2063 सालको परिवर्तन लगत्तै लामो समयसम्म सर्वदलीय संयन्त्र बनाएर काम सुरु भयो नि, त्यो बेलामा कर्मचारी नै हाबी थिए नि सबै, त्यो तलदेखि गाउँ लेभलसम्म हो। त्यो सर्वदलीय संयन्त्र बनाएर काम सुरु गरेपछि भ्रष्टाचार व्यापक पनि भयो, देशव्यापी रूपमा गयो। सिंहदरबार र त्यसको वरिपरि मात्रै सीमित भ्रष्टाचार गाउँ विकास समितिको कार्यालयसम्म पुग्यो र मिलेर खाने क्रम चाहिने व्यापक स्तरमा गयो, संस्थागत भयो। यो चाहिँ रोग अहिलेसम्म छ, अहिलेसम्म पनि।
यसलाई अब तपाईँले भनेको निर्मूल पार्ने कुरा चाहिँ मनैदेखि आफैले चाहिँ माझ्दै गयो भन्ने एउटा कुरा होला।
होइन, एउटा पाटो हो त्यो, त्यो अर्को पाटो म भन्छु।
प्लिज,
मैले चाहिँ भन्ने कुरा यसलाई निर्मूल पार्ने हो भने एउटा साहसिक निर्णय लिनुपर्छ। एउटा निर्णय के गर्नुपर्छ भने भ्रष्टाचारमा चाहिँ मृत्युदण्डसम्मको कानुनी व्यवस्था गर्नुपर्छ, पहिलो कुरा। त्यसमा कुनै पनि यसमा सम्झौता गर्नु हुँदैन कसैले पनि, मृत्युदण्डसम्मको एक। दोस्रो कुरा, अहिलेसम्म जति पनि मानिस उच्च पदमा पुगे एकपटक राज्यले एउटा चाहिँ अपरेसन गर्नुपर्छ, सबैको सम्पत्ति चाहिँ एकचोटि शुद्ध बनाउने कोसिस गर्नुपर्छ, सबैको सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ। जो मानिसहरू चाहे प्रशासनमा होस् चाहे राजनीतिक तहमा होस्, मन्त्रीमण्डलमा रहेका र सहसचिव, सचिव, जीएम, अध्यक्ष आदि पदमा भएका मानिसहरू, कार्यकारी भूमिकामा भएका सबै मानिसको चाहिँ नि एकपटक यदि हामीले राम्रोसँग एउटा निश्चित क्राइटेरिया बनाएर अनुसन्धान गर्ने र सम्पत्ति चाहिँ शुद्ध बनाइदिने एउटा प्रक्रियामा हामी गयौँ भनेदेखि यसले विगतमा भएको भ्रष्टाचारलाई चाहिँ देखाउने काम गर्छ र त्यसलाई एउटा कारबाहीको दायरामा ल्याउने काम गर्छ, एउटा पाटो। अब भ्रष्टाचारमा चाहिँ कानुनी रूपमै मृत्युदण्डसम्मको व्यवस्था भयो भने भविष्यमा मानिसहरू डिस्करेज हुन सक्छन्। तर यो सबै कुराको पछाडि सबभन्दा पहिलो कुरा चाहिँ
सम्भव छ?
देशलाई लिड गर्ने मानिसमा त्यो इमान्दारी भयो भने हामीले देखेका छौँ। अस्ति भर्खर कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा र अरू कतिपय मानिस प्रधानमन्त्री हुँदाखेरि फरक पर्थ्यो होइन? कृष्ण प्रसाद भट्टराई हुँदाखेरिमा खाने मान्छेले पनि लुकेर खानु पर्थ्यो कि, डराउँथे, बडा होसियार भएर। तर कतिपय मानिस प्रधानमन्त्री हुँदाखेरिमा हाक्का हाकी चल्थ्यो। भनेपछि मूल नेता यदि इमान्दार भयो भने तलको मानिसहरूलाई गाह्रो पर्छ। हामीलाई चाहिँ अहिले आदर्शका कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने मान्छे भन्दा पनि सबभन्दा ठुलो क्राइसिस चाहिँ इमान्दार नेताको छ।
तपाईँले भनेको दुईवटा कुरा यदि स्थापित गर्न सकियो भने भ्रष्टाचार केही रूपमा या न्यूनीकरण गर्न सकिन्छ।
त्यसमा समस्या नियन्त्रण न्यूनीकरण, धेरै न्यूनीकरण हुन्छ।
ओके, अब विषय प्रसङ्ग अलिकति फरक। अब तपाईँहरू भोलि जेठको 15 गते बृहत आन्दोलन गर्दै हुनुहुन्छ। तपाईँहरूले आन्दोलन गरेकै दिन भोलि गणतन्त्र दिवस पनि हो। भोलि नै फेरि प्रधानमन्त्रीले एमालेका कार्यकर्ताहरूलाई सडक नियन्त्रणमा लिने र तपाईँहरूको आन्दोलन निस्तेज बनाउने भन्ने किसिमको उर्दी जारी गरिसक्नु भएको छ। तपाईँहरूले राज संस्था पुनः स्थापना गर्नका लागि यो निर्णायक हाम्रो चाहिँ आन्दोलन भनिरहनु भएको छ। अब यता प्रधानमन्त्रीले त्यसरी उर्दी जारी गर्नुभएको छ, तपाईँहरूको आन्दोलन कसरी अघि बढ्छ अब?
जहाँसम्म प्रधानमन्त्रीको उर्दीको कुरा छ, उहाँको राजनीतिक पृष्ठभूमिसँग पनि जोडिएर हेर्नुपर्छ। उहाँको म धेरै छुचो कुरा गर्दिनँ, तर उहाँको राजनीतिक उद्भव कुन बिन्दुबाट भयो, झापा विद्रोहसँग गएर जोडिन्छ। र मैले सिधा सिधा भन्ने गरेको छु, प्रधानमन्त्रीको दिमागमा हिंसा छ। हेर्नुहोस्, यो अहिलेको सभ्य लोकतान्त्रिक प्रजातान्त्रिक समाजमा खास गरी एउटा आफूलाई जेठो पुरानो प्रजातान्त्रिक दल र लोकतन्त्रको सच्चा पहरेदार भन्ने नेपाली कङ्ग्रेसको बडो ठुलो टेकोमा बनेका प्रधानमन्त्रीले खुलेआम लोकतन्त्रका मूल्य मान्यतामाथि लगातार प्रहार गरिरहनु भएको छ। यो पहिलोपटक पनि होइन। गएको चैत 15 गते राज्यले अनुमति दिएर कार्यक्रम गरेको ठाउँमा बिना हतहतियार, बिना त्यो गडबडी गर्ने योजना, शान्तिपूर्ण सभा आयोजना गरेका आयोजकहरू मञ्चमा नपुग्दै त्यहाँ गोलाबारी, युद्धग्रस्त मैदानको जस्तो स्थिति सिर्जना गर्नुमा प्रधानमन्त्रीले जुन किसिमको अभिव्यक्ति त्यतिखेर पनि 2-3 दिन अगाडि आफ्नो युवा सङ्गठनको नेताहरूलाई अगाडि राखेर दिनुभएको थियो, त्यसले उहाँको एक प्रकारको मुलुकमा द्वन्द्व सिर्जना गर्ने, मुलुकलाई मुठभेडतर्फ लैजाने र इतर विचारलाई सुन्नै नसक्ने अति असहिष्णु, म यसो भनेर फेरि कतिपयले कम्युनिस्ट आचरणसँग पनि जोडेर हेर्छन्। बहुदलीय प्रजातन्त्रको अभ्यासलाई स्वीकार गरेर अगाडि बढिसकेका र एमाले भित्रका सबै सज्जन नेताहरूलाई पनि यसले नछोओस्। तर केपी ओली जो प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँ त के राजसंस्थावादी, के गणतन्त्रवादी, के उहाँका समर्थक, के उहाँका विरोधी, सबैको प्रधानमन्त्री हो नि। र संविधानले प्रधानमन्त्रीलाई अथवा सरकारलाई, राज्यलाई निर्दिष्ट गरेको कुरा के हो भने नागरिकको जीवन रक्षा तिम्रो पहिलो कर्तव्य हो भनेर सम्झाएको छ। यहाँ दुर्भाग्यपूर्ण स्थिति के भने यो व्यवस्थासँग असन्तुष्ट,
जस्तो एउटा सर मैले प्रश्न गरिहालेँ एउटा यहाँलाई, जस्तो भोलि गणतन्त्र दिवस जस्तो गणतन्त्रवादीहरूको एउटा उत्सव पनि हो नि एक हिसाबले हेर्ने हो भने, तपाईँहरूले भोलि नै फेरि जेठको 15 गते नै आन्दोलन चाहिँ किन गर्न लानु भयो?
यो राज्य प्रणालीसँग असन्तोष राख्ने होइन। उत्सव त अब कहाँ रहेर गणतन्त्रको यतिका वर्षको अभ्यासले यो धोका होइन, मान्न पाइयो
मान्नेहरूले त उत्सव मान्ला नि त फेरि, तर तपाईँहरू फेरि यही व्यवस्था फ्याल्ने भनेर लाग्नु भएको छ।
होइन। हामीले मान्नेलाई नमान भनेर जबरजस्ती गरेका छैन। बकाइदा जसलाई गणतन्त्र ठिक लागेको छ, यसका सूचकहरूले यसको 18 वर्षको अभ्यासका क्रममा नेपालको राष्ट्रियता कति कमजोर भएर गयो, नेपालको सार्वभौमिकता, नेपालको पहिचान, नेपालको धर्म संस्कृति इतिहास, नेपालको अर्थतन्त्रका इन्डिकेटर्सहरूलाई तपाईँ हेर्नुहोस्। युवा अघि हामीले भर्खर यत्रो लामो बहस गऱ्यौँ, देश 18 वर्ष कतिखेर पुग्छु र म देश छोडेर जान्छु भन्ने हर घरमा युवाहरू छन्। मेरा पनि साना बालबच्चा छन्। मलाई चिन्ताको विषय के हो भने मेरो त छोरी अस्ट्रेलियामा म केही वर्ष हामी त्यहाँ अध्ययनका सिलसिलामा जाँदाखेरि जन्मिएको, फर्काएर लिएर आएको, 18 वर्ष नपुग्दै म फेरि जान्छु भन्लिन् भन्ने आजको मेरो बिगेस्ट कन्सर्न हो।
तपाईँले अघि एउटा कुरा गर्नुभयो नि, होइन, तपाईँले अघि भन्नुभयो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर तपाईँ टिप्पणी गर्नुभयो, तर तपाईँका पार्टीका अध्यक्षले जुन कुरा भन्नुभयो नि त, प्रधानमन्त्रीलाई भाग्ने मौका चाहिँ दिने भनेर त्यो अभिव्यक्ति दिनु भनेको नि त त्यो उचित हो?
म तपाईँलाई सकेँ
या चाहिँ उहाँलाई जुन हामी आन्दोलन गर्छौँ त्यसले प्रधानमन्त्रीलाई भाग्ने मौका चाहिँ दिन्छौँ भन्ने कुरा चाहिँ तपाईँका पार्टीका अध्यक्षले भन्दै गर्दा त्यहाँ पनि विरोध भएको छ,
होइन, म त्यसलाई सर, म अध्यक्षले बोल्नुभएको त्यो स्टेटमेन्टलाई हुबहु ओन गर्दिनँ, तर त्यस होइन गलत सहीको कुरा भएन, उहाँले भन्ने कुरा भयो।
गलत छ, त्यसो त गलत छ।
मैले भनेको के हो भने नागरिक आक्रोशलाई तपाईँहरूले बुझ्नु भएको छैन, मुलुकलाई यति अस्थिर बनाउनु भएको छ र यति कुशासनको दुष्चक्रमा तपाईँहरूको कारण मुलुक परेको छ। आम जनताको समृद्धि, सुशासन, विकास, यहीँ रोजगारी गरेर खाने, यही देशमा बस्ने, यही माटो खोस्रिने, यही व्यवसाय गरेर बस्ने र इमानपूर्वक एउटा इमानी जिन्दगी जिउने अवसरको खोजीमा यो परिवर्तनलाई साथ दिएका थिए। भलै त्यो परिवर्तनको सूत्रपात धोखाधडीपूर्ण क्रियाकलापबाट भएको थियो, त्यो म भने मैले सकाइहालेँ।
ठिक छ, म अलिकति अगाडि जान्छु म सर।
त्यो नभइसकेपछि नागरिकको आक्रोशलाई सम्बोधन गर्नु त कता कता गणतन्त्रमाथि राष्ट्रिय प्रजातन्त्र पार्टी र यो राज संस्था पुनर्स्थापना अथवा अहिले यो व्यवस्थाको परिवर्तनको पक्षमा उभिएकाहरूले जति ठुलो चुनौती गरेका छन् त्योभन्दा 10 गुणा ठुलो हमला त उहाँहरूले गरिरहनु भएको छ। त्यसलाई नबुझेर निस्तेज गर, प्रहार गरेर, आक्रमण गर भनेर जसरी उर्दी जारी गर्नुभएको छ, भोलिका दिनमा तिनै नागरिक तपाईँ विरुद्ध उत्रिए भने हामी तपाईँ जति निरङ्कुश चाहिँ छैनौँ, तपाईँलाई निकास दिनु हाम्रो कर्तव्य हो भनिएको अर्थमा मैले बुझेको छु। त्यसलाई त्यसै गरी बुझ्नुपर्छ।
ओके प्रकाश सर, अब एमाले त कार्यकर्तालाई बाहिर सडक कब्जा गर्न भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ, तपाईँहरू पनि यो गणतन्त्र ल्याउने एउटा हिमायती तपाईँहरू पनि हो, तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब? गणतन्त्र फ्याल्ने भनेर राप्रपा लागेको छ, कङ्ग्रेस चाहिँ अब अलि बढी कङ्ग्रेसलाई त के पनि छ भने कङ्ग्रेस फेरि एक खेमा चाहिँ अहिले देशमा राज संस्था ल्याउनुपर्छ भनेर लागिरहेको छ, त्यो हिसाबले अलि लोयली छ कङ्ग्रेस चाहिँ यो व्यवस्था फ्याल्ने या राज संस्था भनौँ न, राज संस्था ल्याउने सवालमा कङ्ग्रेस अलि लचिलो छ, त्यसले गर्दा कङ्ग्रेस नरम पनि छ भन्छन् हो।
एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीको कुनै पनि नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता 8,89,000 हाम्रो पार्टीको क्रियाशील सदस्यमा कोही पनि राजसंस्थाको पक्षमा छैन। यो कुरा यसरी तपाईँहरूले नबुझिदिनु होला। बल्कि नै हाम्रो पृष्ठभूमिमा केही समय अगाडि, आजभन्दा 30-35 वर्ष अगाडि, आजभन्दा के अरे 70, 72, 73 वर्ष अगाडिको पृष्ठभूमि एउटा होला।
तर हिन्दू धर्मका सवालमा त हस्तक्षेप भएको छ अरे नि त।
दोस्रो कुरा तपाईँले होइन, एउटा कुरा के छ, हिन्दू धर्मका बारेमा पार्टीका साथीहरूले केही कुरामा हस्तक्षेप गर्नुभएको छ। कम्युनिस्टहरूले पनि तपाईँले चित्तबहादुर केसीले पनि सङ्घीयता चाहिँदैन, उहाँले एउटा इस्यु मात्रै सङ्घीयताको विषयमा गर्नुभएको छ नि त। हाम्रो पार्टीका साथीहरूले के हिन्दू धर्मको बारेमा पनि, हिन्दू धर्मको कुरा पनि हो नि, त्यसमा महत्त्वपूर्ण कुरा
अब हिन्दू धर्म र राज संस्था त सँगसँगै जोडिरहन्छन्, उहाँहरूको एजेन्डा छ फेरि।
होइन, होइन त्यस्तो कुरा होइन। त्यो एउटा कुरा त्यसो भने भारतमा पनि त के अरे बीजेपी हिन्दू आधिपत्य पार्टीको सरकार छ, त्यहाँ पनि कतिका राजा रजौटा थिए, फर्किए त। नेपालमा राजा फर्काउने कुन राजा फर्काउने? मल्लकालीन राजा फर्काउने कि गोपाल वंश, महिषपाल वंश, किराँत वंश सबैले एकअर्कासँग लडेरै लिएको त हो नि।
मल्लहरूको नाक काटेर शाहवंशहरूले लिएको, शाहवंशलाई कोठाभित्र थुनेर राणाहरूले राजा राज्य गरेको, त्योभन्दा अगाडि किराँत, त्योभन्दा अगाडि लिच्छवी, कुन राजा फर्काउने नेपाल?
होइन, अब यो व्यवस्था फ्याल्ने भनेर चाहिँ राप्रपा यसरी लागिरहेको छ, उहाँहरू भोलिबाट निरन्तर रूपमा यो व्यवस्था फ्याल्ने भनेर लाग्नु भएको छ।
एउटा कुरा के छ भने तपाईँहरूले
अनि तपाईँहरूलाई चाहिँ माया छैन यो व्यवस्थाको, ताकि एमाले त उत्रिसक्यो त मैदानमा।
होइन, एउटा कुरा के छ भने कुनै पनि राजनीतिक पार्टीको फरक मत राख्न सक्ने, सडकमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउने संविधानले लेखेको नैसर्गिक अधिकार हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी राजा फर्काउँछौँ अथवा हिन्दू राज्य ल्याउँछौँ जे जे भनेर उसले सङ्घीयता फ्याँक्छौँ भने जे राजनीतिक मुद्दा उठाएको छ उसले शान्तिपूर्ण रूपमा आफ्ना कुराहरू राख्न पाउने, जनतालाई चेतना प्रवाह गर्ने, आफ्नो मुद्दामा ल्याउने उसको एउटा राजनीतिक सिद्धान्त पर्छ। तर प्रधानमन्त्रीले त्यस्तो के अरे देशको कार्यकारी प्रमुखले चाहिँ यसलाई प्रतिवाद गरेर सडकमा उत्र्यो भन्नु म त प्रधानमन्त्रीको गैर जिम्मेवार कुरा भन्छु कि उहाँले त त्यसलाई शान्तिपूर्ण बनाउनका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा कुनै पनि सङ्घ संस्थाले गरेको आन्दोलनलाई शान्तिपूर्ण बनाउने कुरा। नेपाली कङ्ग्रेस पार्टी सङ्घीयता, लोकतन्त्र, गणतन्त्रप्रति प्रतिबद्ध छ, तर प्रधानमन्त्रीले भने जस्तै नेपाली कङ्ग्रेसको सभापतिले अथवा नेपाली कङ्ग्रेस केन्द्रीय समितिले औपचारिक निर्णय गरेर यो आन्दोलनको प्रतिकार गर, यसलाई हिंसामा रूपान्तरण गर्नुपर्छ, सडकमा एकअर्काले प्रतिवाद गर्नुपर्छ भन्नेमा नेपाली कङ्ग्रेस पार्टी छैन।
ठिक छ। अब देवप्रकाश सर, अब यो राजसंस्थाका बारेमा धेरै तपाईँले नै बोलिसक्नु भएको छ, धेरै कुरा चाहिँ हामीले बहस पनि गरेका छौँ, तर अब उहाँहरूले निरन्तर रूपमा चाहिँ यसलाई अगाडि बढाइरहनु भएको छ। अब भोलि चाहिँ निर्णायक ढङ्गबाट चाहिँ हामी अगाडि बढाउँछौँ आन्दोलन भन्नुभएको छ। यो राजसंस्था पक्षधरको यो आन्दोलन र प्रधानमन्त्रीको अभिव्यक्ति, यो दुईवटा विषयलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
पहिलो कुरा चाहिँ यो प्रजातन्त्रमा चाहिँ यसको सबैभन्दा ठुलो सुन्दरता भनेको म प्रजातन्त्र मान्दिनँ भन्ने स्वतन्त्रता पनि हुने हुनाले प्रजातन्त्रलाई सबैले मान्य मतलब प्रणालीको रूपमा स्वीकार गरेको। यसमा शान्तिपूर्ण रूपमा र कानुनी र नैतिक बन्धनमा रहेर आफैले एउटा परिवर्तनका प्रयासहरूमा सहभागी हुन पाइन्छ।
पाइन्छ।
प्रधानमन्त्रीले चाहिँ संयम गुमाउनु भयो। त्यो प्रधानमन्त्रीको तहबाट हुनुपर्ने अभिव्यक्ति थिएन। त्यो चाहिँ उहाँले वास्तवमा आत्मालोचना गर्नुपर्ने विषय छ। त्यो एउटा पाटो चाहिँ। जहाँसम्म आन्दोलनको कुरा छ, म जन्मिएदेखि मैले सुन्ने गरेको आन्दोलन हो। के को लागि जन्मेदेखि नै मैले थाहा पाएदेखि मैले आन्दोलन सुन्दै आएको छु र आफू सहभागी पनि भइयो।
जन्मेदेखि सुन्ने गरेको, पढ्ने गरेको आन्दोलन भएको।
कुनै बेला आन्दोलन नै समाधान हो भनेर सहभागी पनि भएको, स्वाभाविक रूपमा जेल नेल पनि खाइयो त्यो बेला। मतलब अब एउटा रियलाइजेसन नेपाली राजनीतिले गर्नुपर्नेछ। एउटाले अर्कोलाई सडकबाट लडेर पछार्ने कुराको निरन्तरता भने चाहिँ प्रजातन्त्र होइन, त्यसलाई प्रजातन्त्र भन्नु मिल्दैन।
ए सडकबाट पछार्ने
प्रजातन्त्र चाहिँ सुन्नुहोस्, सडकबाट आन्दोलनबाट त्यो व्यवस्था फेर्नुपर्छ भन्ने अवस्था बनुन्जेलसम्म या आन्दोलनबाट सरकार बदल्नुपर्छ भन्ने अवस्था हुनु भने चाहिँ त्यहाँ डेमोक्रेसी छैन भनेर बुझ्नुपर्छ क्या।
कसरी?
किनभने डेमोक्रेसीमा चाहिँ सरकार बदल्ने पनि त्यहाँ विधि हुन्छ क्या, सरकार चुन्ने मात्रै विधि हुँदैन, सरकार छान्ने मात्रै विधि हुँदैन। जनप्रतिनिधि कसरी छान्ने, अनि जनप्रतिनिधिहरूले सरकार कसरी बनाउने, सरकार कसरी चलाउने, अनि सरकारले यदि राम्रो काम गरेन भने त्यसलाई कसरी फिर्ता बोलाउने, कसरी त्यसलाई परिवर्तन गर्ने भन्ने पनि कानुन र संविधानमै छ, होइन? जब हामी कानुन र संविधानलाई छोडेर बाहिरबाट सरकार बदल्न आवश्यक देख्छौँ वा व्यवस्था बदल्न आवश्यक देख्छौँ भने त्यहाँ डिफेक्ट छ भनेर हामीले बुझ्नु पर्यो।
तर यही संविधान नै मान्दैनौँ भन्ने शक्ति हो नि त राप्रपा।
पहिलो कुरा सुन्नुहोस् है, संविधान मान्दैनौँ भन्न पाइन्छ नि डेमोक्रेसीमा, संविधान मान्दैनौँ भन्न पाइन्छ।
या
मात्रै के हो भने अब मैले भन्न खोजेँ अर्को कुरा, हामीले धेरै दशकदेखि आन्दोलन नै समाधान हो हरेक कुराको भनेर हामीले गर्दै आयौँ र यो मुलुक नबन्नुको एउटा कारण चाहिँ के पनि हो भने धेरै कारण छन्।
प्लिज, जे भए नि आन्दोलन नै गर्ने,
एउटा कारण चाहिँ सरकारमा पुगिसक्यो, प्रधानमन्त्री भइसक्यो, तैपनि आन्दोलनको आह्वान गर्छन् क्या पटक पटक। अहिले मात्रै होइन, सत्तामा गइसक्यो, सत्ताको मालिक भइसक्यो, अधिपति भइसकेपछि पनि फेरि पनि आन्दोलनै गर्ने भन्ने गरेका छ।
सत्तामा बसेर नि आन्दोलन गर्ने।
भनेपछि आन्दोलन समाधान होइन। यदि आन्दोलन गर्ने हो भने नेपालको सबैभन्दा ठुलो शत्रुका विरुद्ध आन्दोलन गरौँ। त्यो शत्रु भनेको गरिबी हो, भ्रष्टाचार हो, त्यो शत्रु भनेको अनेकता हो। जाति र क्षेत्रका नाममा देशलाई विभाजनमा लैजाने जुन प्रयास छ त्यो हो देशको शत्रु। त्यो सबै राजनीतिक शक्तिहरूको मिनिमम एकताको विषयहरू हो क्या यो।
अब यति गहिराइमा गएपछि अब एउटा कुरा भनिदिनुहोस् न त, जस्तो राप्रपाले गरेको यो निरन्तरको आन्दोलन र भोलि 15 गतेबाट निरन्तर रूपमा चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने उहाँहरूको चाहिँ त्यो अडानसहितको चाहिँ आन्दोलन, यसको औचित्य चाहिँ के छ त?
हजुर प्लिज।
तपाईँले यतापट्टि व्याख्या गर्नुभयो अलिकति।
अब हरेक राजनीतिक दलहरूले आफ्नो विचारअनुसार आफूलाई लागेका सोच अनुसारको कार्यक्रमहरू गर्न पाउँछन्। राप्रपाले पनि अब 2-2.5 वर्षपछि चुनाव छ, चुनावमा भोट ब्याङ्क आफ्नो बढाउनु खोज्नु स्वाभाविक छ। जहाँसम्म कुनै दल विशेषले, कुनै समूह विशेषले राजतन्त्र पुनर्स्थापना गर्नको लागि आन्दोलन भन्यो भने कम्तीमा राजतन्त्र चाहिँ आउँदैन, राज संस्था चाहिँ आउँदैन। किनभने राज संस्थाको तपाईँ संसारभरिको उदाहरण हेर्नुहोस्, आन्दोलन गरेर आउँदैन। न राजाले गराएर आन्दोलन गराएर राज संस्था फिर्ता भएको छ, न हुन्छ।
कसरी आउँछ
किनभने राजा भन्ने बित्तिकै आन्दोलनको नेता होइन, सहमतिको नेता हो। सबैको मान्य हुने एउटा स्थान हो राजा भनेको पोजिसन।
सर्वसहमतिबाट?
यस सर्वसहमतिबाट मात्रै हुन्छ। जब देशमा राजाको पक्षधर र राजाको विपक्षी भन्ने एउटा गहिरो खाडल, एउटा रेखा खिचिन्छ नि, त्यो भनेको राज संस्था अब कहिले पनि नल्याउने भनेको हो। एउटा वर्ग राजाको राज संस्थाको विपक्षमा उभिन्छ, समाजै विभाजित हुन्छ। विभाजित समाजमा चाहिँ खोज्ने के हो भने राज संस्था हो। यो विचारबाट आएको नेताहरूबाट देश चलेन या यसले एकताको भाव पैदा गरेन, एकताको सन्देश दिएन, द्वन्द्व मात्रै गरे, प्रतिस्पर्धा मात्रै गर्न जाने, एउटा सहमतिको बिन्दु सबैलाई मान्ने हुने ठाउँ खोजौँ न भन्दाखेरि चाहिँ राज संस्था आउँछ। तर आन्दोलन गरेर स्थापित गर्ने भन्ने चाहिँ हुँदैन। त्यसले राज संस्थालाई ल्याउने होइन कि राज संस्थाको सम्भावनालाई धेरै टाढा पुर्याउँछ। एउटा पाटो, यो सैद्धान्तिक कुरा गरिरहेको छु मैले है। दोस्रो कुरा, नेपालमा चाहिँ जब सिराहातिर कतिजना मान्छेले कसले चाहिँ नि एउटा सङ्घर्ष गर्यो रे भनेर सम्झौता भयो क्या। सम्झौता केमा भयो भने सङ्घीयतामा जाने देश भनेर, होइन? अनि विभिन्न राजनीतिक शक्तिहरूको बिचको एउटा खेल पनि हो, सहमतिबाट पनि काम हुनुपर्ने एउटा विषय पनि हो नि राजनीति त। भने जब मुलुकमा राज संस्था पनि आवश्यक छ भन्ने जनसमूह छ भने तिनको इच्छालाई पनि सम्बोधन गर्ने बारेमा सबै दलहरूले सोच्नुपर्छ। किनभने एउटा विचारलाई चाहिँ कम्प्लिटली उपेक्षा गरेर जाने भन्ने कुरा चाहिँ राजनीतिमा गलत हुन्छ। राज संस्था चाहिन्छ भन्ने जनमत पनि छ भनेपछि त्यो जनमतलाई उपेक्षा गर्ने, अवहेलना गर्ने काम कुनै पनि दलहरूले गर्नु हुँदैन। त्यो एउटा पाटो हो।
अहिले तपाईँले गम्भीर कुरा गर्नुभएको छ, त्यसो भए अहिले त्यो परिस्थिति सिर्जना भएको हो ताकि जुन शक्ति छ त्यो शक्ति जसरी लागिरहेको छ उसलाई उपेक्षा गर्न उपयुक्त होइन, उसलाई सर्वसहमतिमा ल्याएर या राजसंस्था।
यस्तो आन्दोलन राजनीतिक दलले नेतृत्व नगरेर जनस्तरबाट भएको भएदेखि यसले एउटा निकास दिन सक्थ्यो।
ओके,
जब राजनीतिक दलले यसलाई एजेन्डा बनाउँछ नि, त्यसपछि त्यो चाहिँ राजनीतिक विभाजन हुन्छ, ध्रुवीकरण हुन्छ, त्यसले चाहिँ फरक ठाउँमा पुर्याउँछ। जसले त्यो मुद्दा उठाउँछ त्यो भोट चाहिँ पाउन सक्छ, त्यो छुट्टै कुरा हो। संसदमा अलि ठुलो भएर जाने, अलि मोटाएर जाने चाहिँ छुट्टै कुरा भयो। तर जुन मुद्दा उठाइएको छ त्यो मुद्दा चाहिँ पुरा हुँदैन, त्यो लक्ष्य चाहिँ पुरा हुन सक्दैन।
ठिक छ सर। अब सर अब तपाईँहरूलाई यही संविधानले दिएको पनि यही व्यवस्थाभित्र रहेर निर्वाचनमा जाने, एजेन्डा लिएर जाने, तपाईँहरू एजेन्डाका आधारमा जनताबाट जनमतद्वारा तपाईँहरूले बहुमत ल्याएर यो व्यवस्था परिवर्तन गर्ने, राजसंस्था ल्याउने, तपाईँहरूले आफ्नो एजेन्डा स्थापित गर्ने बाटो छँदैछ। अनि आन्दोलनमै जानुपर्ने चाहिँ किन?
यो महत्त्वपूर्ण प्रश्न हो र तपाईँले भनेको कुरा पूर्णतः गलत पनि होइन। निर्वाचनको माध्यमबाट बहुमत, दुई तिहाई बहुमत संविधान संशोधनका लागि आवश्यक मत प्राप्त गरेर संविधानको संशोधन मार्फत व्यवस्था परिवर्तन गर्ने एउटा बाटो हो। तर त्यो मात्रै सबै थोक होइन। व्यवस्था परिवर्तन भनेको नेपालकै इतिहासमा पनि क्रान्तिकै माध्यमबाट भएको छ, सङ्घर्षकै माध्यमबाट भएको छ र सङ्घर्षको माध्यमबाट जानु नपरोस्, किनभने जब आन्दोलनमा गइन्छ, सडक सङ्घर्षमा गइन्छ, त्यसका दुष्परिणामहरू देखिन थाल्छन्। जस्तो अहिले के देखियो भने चैत 15मा राज्य त चरम दमनकारी नीति अख्तियार गरेर उत्रियो नि, नियत्ता नागरिकमाथि 800 राउन्डभन्दा बढी त अश्रु ग्यासै प्रहार गरियो, जुन यदि तथ्याङ्कमा खेल्ने मान्छेहरूले भनेअनुसार 62-63को आन्दोलनभरि प्रयोग नगरिएको अश्रु ग्यास एकै दिनमा प्रहार गरियो। 21 जना निहत्ता मान्छेलाई गोली लागेको छ।
ठिक छ, म त्यहाँ पनि जान्छु। त्यो विषय चाहिँ
मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले अथवा अहिले राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति
होइन, आन्दोलन तपाईँहरूको चाहिँ अन्तिम विकल्प हो कि जस्तो तपाईँहरू आन्दोलनभन्दा अन्य सर्वसहमतिको विषय पनि एउटा उहाँले गर्नुभएको छ, त्यहाँ चाहिँ त्यो सबै बिचमा मिलाएर जाने कुरा, एउटा शक्तिलाई पनि मिलाएर जाने भन्ने कुरा रह्यो। अर्को निर्वाचन छँदैछ, आन्दोलनमै जानुपर्ने तपाईँहरूको त्यो चाहिँ के हो, किन जानु पर्यो
होइन। यो चाहिँ कस्तो हो भने तपाईँलाई म अलिकति पृष्ठभूमितिर लिएर जाउँ। झन्डै 1.5 वर्ष अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै 40 बुँदे माग तत्कालीन सरकार समक्ष पेश गरेर अहिले यसलाई समुच्चमा राज संस्था पुनर्स्थापनाको आन्दोलन भनिएको छ, चल्तीमा मिडियाले पनि त्यही चलाएका छन्। तर यो भित्र हाम्रो राज्य प्रणाली, यहाँभित्रको कुशासन, यहाँ यसको अर्थतन्त्रको सुधार, समृद्धिको कुराहरू, नागरिकका आकांक्षाका यावत विषयहरू समेटेर 40 बुँदा तपाईँहरूसँग त्यो आर्काइभमा होला, खोलेर हेरिदिनु होला। हामी कहाँ राज्यको चरित्र के छ भने आन्दोलन नगरिकन, हिंसा नभइकन, बन्दुक नउठाइकन जायज मागहरूलाई सुन्दै नसुन्दिने, लतारेर लिएर जाने। कमसेकम ए तपाईँहरूले माग राख्नुभयो, तपाईँहरूले शान्तिपूर्ण राउन्ड टेबलको माग गर्नुभएको छ, आउनुहोस् न त बसौँ भनेर भनिदिएको भए त्यहाँनिर माग राखेर के कति चिज गर्न सहमतिमा जान सकिने, के कति चिज यो चाहिँ अहिलेको प्रबन्ध अन्तर्गत गर्न सकिँदैन भनेको भए एउटा उत्तम निकासको बाटोमा जान सकिन्थ्यो नि। उहाँले भनेको चिजमा के सहमत भने यहाँ कोही फर्किने राजा, राज संस्था भनेको त मैले अघि प्रधानमन्त्रीका हकमा पनि भने, उहाँलाई मान्नेको पनि उहाँलाई नमान्नेको नि प्रधानमन्त्री भने जस्तै राज संस्थाको प्रतिनिधित्व गर्ने पात्र राजा, राजा मान्नेको पनि राजा, राजा नमान्नेको नि राजा। उहाँले न त विभेद गर्न मिल्छ, न हिजो मलाई क्रान्ति गरेर अथवा मेरो लागि आन्दोलन गरिदिएर आउनेको चाहिँ म राजा भएँ, अरूको चाहिँ मान्दिनँ भनेर विभाजनकारी स्थिति त उहाँले पनि भनेको होइन। हामीले पनि त्यो परिकल्पना गरेका होइन। हामीले अझै पनि के भनेको छौँ भने समय अझै पनि छ, तपाईँहरू संवादको बाटोमा आउनुहोस् न त, संवादमा आउनुहोस्, वार्ता गरौँ।
भनेको तपाईँहरू चाहिँ आन्दोलनका माध्यमबाट उहाँहरूलाई गलाउने या गणतन्त्र पक्षहरूलाई त्यस हिसाबले वार्ताका लागि उहाँहरू बस्नुहुन्छ कि भन्ने तपाईँको आकलन होला।
गलाउने थकाउने भन्दा पनि उहाँहरूले अहिलेको राष्ट्रको जुन खालको परिस्थिति छ, जस्तो म तपाईँलाई एउटा सानो दृष्टान्त भन्छु, हामीले हाम्रो सार्वभौमिकतामाथि यति खेलवाड गरेका छौँ कि एउटा राजदूतको विदाईमा म मित्र राष्ट्रहरूको सम्बन्ध पारस्परिकताका आधारमा हुनुपर्छ भन्ने मान्यता राख्ने हो, तर राजदूतको सामान्य विदाईमा तपाईँका हाम्रा पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर दूतावास गएको दृश्य पनि हामीले देख्यौँ। हामी कहाँ राजदूत भएर गएका एकजना पात्रले अस्तिको आन्दोलनको ताका एउटा टेलिभिजनमा बडो कुटिल हाँसोका साथ उन लोगों का पहिचान क्या है, त्यो प्रश्न त्यो टेलिभिजन त्यो सानो क्लिप छ, 5-7 मिनट सेकेन्डको क्लिप छ। म के चाहन्छु भने हाम्रो पहिचान के रहेछ त, के बनाएछौँ त हामीले, कुन स्थितिमा देशलाई पुर्याएका छौँ भने आज सत्तासीन र यो गणतन्त्र अहिलेको व्यवस्थाका हिमायती हरेक राजनीतिक दलका हरेक नेताले आफ्नो मोबाइलको स्क्रिनमा त्यो राखुन्, हेर्नुहोस्, हरेकचोटि अनलक गर्दाखेरि त्यो भिडियो पपअप होस् र देखियोस् कि उहाँहरूलाई महसुस होस् हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो पहिचान भन्ने बित्तिकै हाम्रो धर्म, संस्कृति, इतिहास, परम्परा, यावत चिज, भूगोलका कुराहरू होला, सार्वभौमिकताको कुरा होला, यो सबै चिजलाई ठिक ठाउँमा ल्याउने बिन्दु भनेको कोर्स करेक्सन हो। हिजो जुन बिन्दुबाट छलछामपूर्ण ढङ्गले राज संस्थालाई बहिर्गमनको बाटो देखाइएको थियो, कुनै पनि जन अभिमत नलिइकन राजाबाटै पुनर्स्थापित संसदमा शपथ खाएर राजालाई सहमतिभन्दा बेगर गएर गलत्याउने बाटो देखाइएको थियो। राजाले त बरु मेरा नागरिकले मेरो बहिर्गमन चाहेका हुन् भने त्यसलाई सम्मान गर्नु राज परम्परा हो भनेर हाँसी खुसी बाहिर जानुभएको, आज मन्त्रालय छोड्दाखेरि धुरु धुरु रोएको दृश्य देख्न हामी अभिशप्त छौँ। यसलाई कसैप्रति कटाक्ष नगरिकन, कसैप्रति दुर्भावना नराखिकन, वैरभाव नराखिकन धेरै गल्ती भयो, कतिपय गल्ती राजाले प्रत्यक्ष शासन लिने कुरामा पनि भयो होला अथवा इतिहासमा भयो, त्यसलाई पनि याद राखेर मुलुकलाई सही डिरेक्सन लिएर जानु, कोर्स करेक्सनमा जाने र त्यसको बिन्दु, त्यसको पहल चाहिँ अहिलेकै व्यवस्थाका हिमायतीहरूले हामी we failed miserably, हामीले एकदमै दयनीय अवस्था दृष्टिले हामी फेल भयौँ, असफल भयौँ, सही नियतकै साथ गरेका थियौँ भनेर उहाँले भन्दा हुन्छ र मेलमिलापको बाटो, मेलमिलापको राजनीतिबाट मुलुकको राजनीति अगाडि बढ्नुपर्छ।
ओके प्रकाश सर, अब यो 62-63 को जनआन्दोलनको बलबाटै राज संस्था फ्याँकियो, अब फेरि यो राज संस्था जनताकै, उहाँहरू पनि जनताकै बलमा, फेरि जनताकै बलमा राज संस्था पुनः स्थापना गर्छौँ भनेर भन्दै हुनुहुन्छ। त्यसमा चाहिँ विशेष गरी कङ्ग्रेस, तपाईँहरूले चाहिँ यो अहिलेको शक्तिले, राज संस्था पक्षधरको शक्तिले राजालाई ल्याउन सक्ने कुरामा चाहिँ कतिको तपाईँहरूले हेरिरहनु भएको छ? त्यो सामान्यतया तपाईँहरूले अलिकति भन्ने हो भने अब यो शक्तिले राजा चाहिँ आउँदैनन् भनेर तपाईँहरूलाई त्यो लागिरहेको छ कि यो शक्तिदेखि तपाईँहरूले पनि केही न केही रूपमा चाहिँ भोलि बढ्दै गयो भने राज संस्था नआउला भन्न सकिँदैन भन्ने पुग्नु भएको छ?
राज संस्था त नेपालका सन्दर्भमा आउन सक्ने सम्भावनै छैन। अब संसारको इतिहासमा बेलायतमा को एउटा इतिहास दोहोरिएको इतिहास मात्रै हो। नेपालका सन्दर्भमा राज संस्था विविध कारणहरूले त्यसका बारेमा धेरै व्याख्याहरू छन्, किनभने नेपालमा राज संस्थालाई भोगेको इतिहास नेपाली कङ्ग्रेस पार्टी बाहेक अरू कसैले पनि भोगेको छैन राजाहरूलाई भोग्ने सन्दर्भमा। अब राजाका विषयमा व्यक्तिगत कुराहरू, चरित्रका कुराहरू, त्यो बेलाका कुशासनका सुशासनका कुराहरूका विषयमा त्यो धेरै लामो ठुलो बहस हुन्छ। एउटा कुरा के छ भने हामी तपाईँ म यहाँ जति मान्छे हामी जम्मा भइरहेका छौँ, तपाईँ हामी सबैले के परिकल्पना गरौँ भन्यो भने कुनै न कुनै दिन मेरो वंशको मान्छे पनि यो देशको राष्ट्राध्यक्ष हुन्छ भन्ने परिकल्पना गरौँ कि। त्यसैले एउटा कुरा के छ भने एउटा कुरा कुनै राजालाई फर्काउने भनेको कुरो त्यो सामन्तवादलाई, भूतलाई फर्काउने जस्तो यो नेपालका सन्दर्भमा परिकल्पना नगरौँ यसका बारेमा। बरु एउटा कुरा के छ भने के बारेमा हामी
तर तपाईँले भनिहाल्नुभयो, तर तपाईँका पार्टीका सभापतिले राजेन्द्र जस्तो अब ज्ञानेन्द्र शाहका नातिलाई राजा बनाउने हो भने स्वीकार्न सकिन्छ भनेर पत्र पठाउनु भयो भन्ने कुरा बाहिर आएको छ।
त्यो त अघि त्यो यो गलत कुरा गर्दा पनि नगरौँ। त्यसपछि तत्कालै 24 घन्टा नबित्दै नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले बैठक बसेर त्यसका बारेमा स्टेटमेन्ट पनि निकालिसकेका छ। नेपाली कङ्ग्रेसका नेताहरूलाई के अरे राज संस्थाले जति दुःख दिएको छ इतिहासमा, यो संसदीय व्यवस्था ल्याउने सन्दर्भमा चाहे गणतन्त्र ल्याउने सन्दर्भमा दुई दुईवटा जननिर्वाचित प्रधानमन्त्रीलाई राजाले सोधै जेल हालेको होइन बीपी कोइरालालाई। अस्ति हेर्नुहोस् न तपाईँ, एउटा पार्टीको महामन्त्री धवल शमशेर राणालाई क्यान्सर लागेको छ भने सरकारले है बिपीले बोलेको कुरा फेरि फरक प्रसङ्ग हो है।
बिपीले बोलेको कुरा पनि छ नि फेरि।
यहाँ धेरै अध्ययन गर्ने उहाँहरू किताब लेख्ने मान्छे पनि यहीँ हुनुहुन्छ। बिपी अहिले पनि म भन्छु नेपालको राष्ट्रियताका सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाह हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा र यहाँ भएका हामी सबैको मान्छेको घाँटी जोडिएको छ। भोलि देशको अस्मिता खतरा भयो भने त हामी सबै लड्न जान्छौँ नि, सबैको घाँटी जोडिया छ नि। त्यो जोडिया छ भन्नु त देश बचाउने सन्दर्भमा त नेपालभित्र बस्ने जोसुकै नागरिक हो।
देश बचाउने सवाल एउटा कुरा रह्यो, अहिले चाहिँ सर्वसहमतिद्वारा राज संस्थाको त्यो शक्तिलाई पनि समावेश गराउने कुरामा चाहिँ सहमति गर्न सकिन्छ सकिँदैन?
तर एउटा कुरा तपाईँहरूले एउटा कुरा के यो सङ्घीयताका सन्दर्भमा, धर्मनिरपेक्षताका सन्दर्भमा, राज संस्थाका सन्दर्भमा आन्दोलन गरेर अबको निर्वाचनमा संसदमा केही सङ्ख्या बढाउने, आफू मोटाउने मुद्दा उठाउने हो भने एउटा पार्ट हो। तर संसदमा सङ्ख्यात्मक रूपमा कङ्ग्रेस, एमाले, माओवादीसँग तुलनात्मक रूपमा के अरे यो एउटा सहमतिको बिन्दु खोजेर राज संस्था फर्काउँ भन्ने उहाँहरूको हैसियत छ। तत्कालको जनमतले छ, संसदमा त्यो जनमतले छ। उहाँहरू अहिले ल बढ्नु, अहिले उहाँ कति सिट हुनु, 14 सिट होइन? त्यो अब निर्वाचन भयो भने उहाँले कति 25 पुर्याउनुहुन्छ, 20 पुर्याउनुहुन्छ, त्यसपछि उहाँले बहस गर्नका निम्ति योग्य हुनुहुन्छ कि। एउटा कुरा के हो भने हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण पार्ट के हो भने क्रान्ति, यहाँ सुन्नुहोस्, क्रान्तिको बाचा भनेको 100 वर्षका लागि, 200 वर्षका लागि हुन्छ कि, निर्वाचनको बाचा भनेको 5 वर्षका लागि हो।
भनेको शक्ति बढाएर आउनुभयो भने
हामीले 62-63 सालको जनआन्दोलनको बेला जे जे नेपाली जनतालाई कमिटमेन्ट गरेका थियौँ, शासन प्रणालीका बारेमा कमिटमेन्ट गरेको कुरा हामीले पुरा गऱ्यौँ। सङ्घीयताका बारेमा, गणतन्त्रका बारेमा, समावेशिताका बारेमा, निर्वाचन प्रणालीका बारेमा, खैर निर्वाचन प्रणालीका बारेमा हामीले केही कुराहरू संशोधन गर्नुपर्छ भनेर राजनीतिक सहमति खोज्नुपर्छ भनेर लागिरहेका छौँ। तर हामीले जस्तो बेरोजगारको बारेमा नेपाली युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने, अर्थतन्त्रको सुधार गर्नुपर्ने विषयमा सुशासनको जो कमिटमेन्ट गरेका छौँ त्यसमा चाहिँ प्रश्न चिन्ह खडा, त्यो प्रश्न चिन्ह खडा गरेर हामी स्वीकार गर्छौँ।
ठिक छ, ओके।
त्यसमा कहीँ न कहीँ इरर छ, कमजोरी छ, तर शासन प्रणालीका बारेमा चाहिँ त्यो कमिटमेन्ट चाहिँ बाट नेपाली कङ्ग्रेस पार्टी ब्याक हुँदैन।
म अलिकति ओके, यो अहिले पछिल्लो समय चाहिँ कतिपय युवाहरू पनि राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहेको देखिन्छ। कतिपय सवालमा चाहिँ अब अलिकति पुराना मान्छेहरू मात्रै छन् यो खेमामा, अरू छैनन्, युवाहरू छैनन् भन्ने पनि छ। यो राज संस्था पुनर्स्थापना हुने सम्भावनाको बारेमा त यहाँले भनिहाल्नुभयो। यो राज संस्थाको आवश्यकता, त्यो अनुभूति चाहिँ तपाईँको विचारमा यो राज संस्थाका खेमाहरू जो हिजोको लिगेसी बोकेर आएका छन् उनीहरूलाई मात्रै छ कि अन्य व्यक्तिहरूलाई पनि अहिलेको यो व्यवस्था चाहिँ बिस्तारै अलिकति दूषित हुँदै जाँदाखेरि होइन यो व्यवस्था भन्दा त बरु राजा नै आयो भने, राज संस्थै आयो भने के न के हुन्छ कि भन्ने आभास भएको हो उहाँहरूको गलत क्रियाकलापले गर्दा?
यसमा दुई तिनवटा कुरा हामीले हेर्नुपर्छ। संसारमा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र भएका मुलुकहरू पनि समृद्ध छन्, सुशासन छ।
राज संस्था भएका मुलुकहरू पनि समृद्ध छ, सुशासन छ। सङ्घीय गणतन्त्र भएका मुलुक पनि दुर्दशामा छन् र यो सिस्टम मात्रै मूल कुरा होइन रहेछ। कम्युनिस्ट अधिनायकत्व भएर पनि कतिपय देशहरू समृद्धिको शिखर चुमिराखेका छन्। त्यो मूल कुरा के छ भने त्यो लिडरसिपसँग स्पष्ट भिजन, दूरदृष्टि, इमान्दारी र एउटा देश बनाउने हुटुटी प्रतिबद्धता हुनुपर्ने रहेछ। त्यो नहुँदाको समस्या एउटा चाहिँ। दोस्रो कुरा चाहिँ के हो भने राज संस्था चाहिँ 33 वर्षपछि त्यहाँको जनताले आवश्यकता महसुस गरेर फर्काए स्पेनमा, झन्डै 10 वर्षपछि थाइल्यान्डको राज संस्था फर्काए, झन्डै त्यस्तै 10-12 वर्षपछि कम्बोडियाको राज संस्था पनि फर्काए, बेलायतमा पनि 12 वर्षपछि राज संस्था फर्काए। राज संस्था गएर फर्केका दृष्टान्त पनि छन्, तर त्यो आन्दोलन गरेर ल्याएको होइन कुनै पार्टी विशेषले। अस्ति भर्खर चाहिँ यो अफगानिस्तानमा पनि जब एउटा भ्याकुम क्रिएट भयो त्यसपछि सबैले के महसुस गरे भने बरु राजा नै ल्याउनु पर्यो भनेर राजालाई आग्रह गर्न पुगे नि, प्रवासमा बसिराखेका मानिसलाई राजाले इच्छा राख्नु भएन, म आउँदिनँ भन्नुभयो। भनेको मतलब देशमा एउटा असामान्य स्थिति हुँदा क्राइसिसमा एउटा न्युट्रल संस्थाको खोजी हुन्छ। नेपाल पनि क्रमशः क्राइसिसतिर गएको हुनाले कैयन मानिसले राज संस्थालाई बिर्सन्थे कति बेला भने, पुरै बिर्सिन्थे कति बेला भनेदेखि यदि नेपालको गति हामी सकारात्मक दिशामा द्रुत गतिमा अगाडि बढिराखेको भएदेखि कसैले पनि राजा सम्झिँदैन थिए। हामी त धेरै पछाडि पारिएका रहेछौँ, परेका रहेछौँ र त्यसो कारण राजा नै रहेछ भन्ने ठान्थे। तर राज संस्था भएको बेलाभन्दा पनि कतिपय अर्थमा चाहिँ देश गलत बाटोमा गइरहेछ, कार्य परिणामले देखाइराखेको छ। भनेपछि धेरै मानिसहरूमा बरु राज संस्था आएदेखि राम्रो हुन्छ कि भन्ने मत बनेको छ। यो फ्याक्ट हो, तपाईँले मैले अस्वीकार गरेर अस्वीकार हुने विषय होइन। राजाको आवश्यकता बोध गर्नेहरूको जनमत आजभन्दा 10 वर्ष अगाडि कति थियो, आज कति छ भन्दा आज चाहिँ नै त्यो मत बढेको छ। यो चाहिँ यसको मूल मुख्य कारण भनेको राजतन्त्र अन्त्य हुनुमा मूल कारण को हो? राजा हो। राजाले टेकओभर नगरेको भए,
सेम आफ्नै कारणले
राजतन्त्र जाँदैन थियो। यो गणतन्त्र सङ्कटमा परेको कसो कारणले?
सेम
राजाको लोकप्रियता कसो कारणले बढेको? गणतन्त्रवादीको कारणले, होइन? त्यसैले गणतन्त्र जान्छ भने गणतन्त्रवादीकै कारणले जाने हो, होइन? त्यसैले यो चाहिँ विषय के हो भनेदेखि नेपालमा राजनीतिक समस्याको समाधान हुन आवश्यक छ। कृत्रिम ढङ्गले कतिपय एजेन्डाहरू संविधानमा समेटिएको छ, त्यसलाई परिमार्जन गरेर राष्ट्रिय सहमतिको, राष्ट्रिय एकताको एउटा वातावरण बनाएर सबै दलहरूको चाहिँ राष्ट्रिय समृद्धिलाई लक्ष्य बनाएर हिँड्ने परिस्थिति निर्माणको आवश्यकता छ।
ओके, अलिकति अन्तिमै जस्तो अब तपाईँहरूको भोलिको योजना चाहिँ के छ? तपाईँहरू कति मानिसहरू चाहिँ उतार्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ भेला चाहिँ?
म सानो प्रसङ्गमै जोडेर अनि टुङ्ग्याउँछु। हेर्नुहोस्, हरेक लोकतान्त्रिक मुलुकमा पनि एउटा मियो संस्था चाहिन्छ भन्ने विश्व राजनीतिको उदाहरणले प्रशस्त देखाएको छ। चाहे त्यो राष्ट्रपतीय संस्था होस्, चाहे तपाईँको त्यो कहीँ कतै अदालतलाई पनि माने होला, कहीँ अब राज संस्थालाई मानिएको छ। हामी कहाँ तपाईँ जापानको उदाहरण हेर्नुहोस्, दोस्रो विश्वयुद्धपछि त्यहाँको सम्राटलाई युद्ध अपराधी घोषित गरेर मृत्युदण्ड दिने, फाँसी दिने कुरा पनि उठाएको थियो। तर राज संस्था भनेको जतिसुकै अलोकप्रिय भए पनि अथवा गडबडी गरेको भए पनि त्यो देशको स्थायित्व, स्थिरता र एकताको प्रतीक हो, निरन्तरता दिनुपर्छ भनेर राखेको जापान आज समृद्धिको कुन दिशामा छ हेरौँ। हामी कहाँ चित्त दुख्यो, अघि उहाँले भने जस्तो प्रत्यक्ष शासन लिएको
त त्यहाँ त राजाका कारणले भन्दा सिस्टम जुन छ त्यही सिस्टमका कारणले गर्दा विकास भयो, जुन प्रणाली छ त्यहाँ त्यो भनिएको छ।
अनि त्यो सिस्टम यहाँ नेपालमा बसाल्न केले रोक्यो? 18 वर्षमा केले रोक्यो?
राजा आयो भने हुन्छ?
अब मैले भने करेक्सनमा लिएर जाने।
संविधानमा बस्ने राजालाई ल्याइयो भने सिस्टमलाई कसरी परिवर्तन गर्नुहुन्छ?
हेर्नुहोस्, यो देश अब यहाँ बहस त अनेक कोणबाट गर्न सकिन्छ। नागरिकै बस्न नचाहेको देश कस्तो होला? मैले हिजो चिकित्सकहरूसँग बसेको थिएँ, साथीहरूसँग, उहाँहरूले भन्दै हुनुहुन्थ्यो वर्षमा 6000 चिकित्सकले यो देश छाडिसकेका छन्। स्वास्थ्य प्रणालीमा एउटा जटिल अलिकति कोरोना जस्तो समस्या फेरि दोहोरिएर आओस्, हाम्रो हेल्थ सिस्टम कोल्याप्स हुँदैछ। यी यावत विषयहरूलाई गम्भीरतापूर्वक नसोच्ने हो भने नागरिकले जब देश बस्न योग्य छैन भनेर सोध्छ, त्यो देशमा गडबडी उत्पन्न भयो भनेर बुझ्नुपर्छ र करेक्सनको बाटोमा लानुपर्छ। त्यो बिन्दु भनेको फेरि त्यही बिन्दु जहाँबाट गडबडी सुरु भएको थियो त्यहाँबाट लैजाउँ र धेरै कुरा फेरि धेरै पछाडि पुर्याउँ भनेको होइन। कतिपय अहिलेका संविधानले अङ्गीकार गरेका विषयवस्तुहरू सही छन्, त्यसलाई अगाडि लिएर जाउँ। अब तपाईँको समय सकिन लाग्यो, भोलिदेखि गर्ने कार्यक्रम भनेको चाहिँ यो शान्तिपूर्ण र अहिंसात्मक मोडलको कार्यक्रम हुन्छ।
ठिक छ,
पूर्णत आयोजकको तर्फबाट प्रतिबद्धता के हो भने that will be a sit in protest. बस्छौँ, एकदम छाता लिएर आउन भनेर आह्वान गरेका छौँ। बर्खाको सिजन छ, घाम पनि लाग्ला, पानी पनि पर्ला, मजाले बस्छौँ। ठुलो सङ्ख्यामा व्यवस्थित हुँदैछ, म सङ्ख्या तोक्दिनँ, तर यहाँ खिसी गरिएको जस्तो केही हजार आउँछन् भनेको जस्तो हुनेवाला छैन। अत्यधिक ठुलो सङ्ख्यामा नागरिकहरू विभिन्न कारणले यो अहिलेको व्यवस्था असफल भयो र यो गणतन्त्र धोका हो भनेर आउँदै हुनुहुन्छ र सरकारलाई बाध्य बनाउने नवीन समझदारीका लागि त्यो बिन्दुमा पुग्छ।
यसको नेतृत्व चाहिँ कसले गर्छ?
त्यसपछि त हेर्दैछ।
राप्रपाले गर्छ या चाहिँ नवराज सुवेदीले गर्नुहुन्छ?
संयुक्त जनआन्दोलन समिति बनेको छ नवराज सुवेदीको नेतृत्वमा। त्यसका विभिन्न घटकहरू छ, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, केशरबहादुर विष्टको पार्टी छ, अनि त्यसपछि शिवसेना नेपाल छ, अरू अरू छ।
चैत 15 गतेको आन्दोलनको त कसैले जिम्मा लिनु भएन। भोलि हुने आन्दोलनमा भवितव्य कुनै घटना भयो भने त्यसको आन्दोलनको त्यसको नेतृत्व चाहिँ जिम्मेवारी भनौँ न कसले लिन्छ?
जसले गर्छ त्यसले लिने। स्पष्ट एक शब्दमा भन्दा चैत 15 को घटनामा म दावाका साथ भन्छु, छिटफुट घटना बाहेक त्यसमा राज्यको ठुलो हात छ। राज्यलाई जवाफदेही बनाउन न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ भन्ने माग चौतर्फी उठाएको थियो, त्यसलाई दबाएर गइयो। भोलि प्रधानमन्त्री समेतको अभिव्यक्तिका कारण अथवा सत्तासीन अन्य दलहरूका गणतन्त्रवादी दलहरूको नेताहरूको स्टेटमेन्टका कारण यदि त्यहाँ कुनै घर्षण भयो, कुनै अप्रिय स्थिति बन्यो भने हामी विश्वास गर्छौँ प्रहरीले स्थितिलाई विवेकपूर्ण ढङ्गले नियन्त्रणमा लिन्छ। यो आन्दोलनकारीको तर्फबाट पूर्णत शान्तिपूर्ण र हुन्छ र सम्भावित घुसपैठलाई रोक्न अत्यन्त ठुलो सङ्ख्यामा स्वयंसेवकहरू परिचालन गरिँदैछ। आज ठुलो सङ्ख्यामा स्वयंसेवकहरूको तालिम पनि हुँदैछ।
हस्, कार्यक्रम आइदिनु यार त्रिजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
It's an AP1 presentation.